ओ हिँड बजारतिर यसो डुलेर आउनु पर्यो, अनि केही खान पनि हुन्छ। जाडोको मौसममा आफूलाई न्यानो बनाइराखेको थिएँ। जान मन त थिएन, तर साथीले कर गरिरह्यो। पोहोर साल किनेको लुगा लगाउने कोसिस गरेँ, टाइट भएछ। सायद एक वर्षमा केही मोटाएछु पनि होला। माटोको घर भएपछि घरमा कुचोले बढार्दा केही मैलो झैँ देखिएको थियो। जुत्ताको हालत हेरेँ, नलगाएको महिनौ भइसकेको थियो, हल्का च्यातिएको। उही पुरानो जुत्ता फाल्न पनि सकेको थिइनँ। केही यादहरू जोडिएका थिए त्यसमा, जेनतेन गरेर भए पनि लगाएँ। साथी भर्खरै विदेशबाट आएको थियो, दारी नकाटेको महिनौ बितिसकेको रहेछ। साथी बाइकमा आएको थियो, मसँग साइकलसम्म थिएन। म आफ्नै सहर राम्रोसँग घुम्न सकेको थिइनँ, तर ऊ विदेश पुगेर पनि आइसकेको थियो। ऊ हुने खाने थियो, तर एक छाक खान पनि मलाई दौत पर्थ्यो। उसको सामु म एकदमै झुत्रै देखिन्थेँ। केही बेरमा हामी बजार पुग्यौँ। उसले सपिङ गर्यो। मलाई ऊ पसेको महँगो पसल छिर्न लाज लाग्दै थियो। मलाई त्यहाँका स्टाफहरूले हेरिरहेका थिए कि मानौ म कुनै भिखारी हो। ऊ छिर्ने प्रत्येक पसलमा बाहिर नै बस्न लागेँ म। बहाना यो बनाएँ कि भित्र जाडो छ, बाहिर घाम तापेर बस्छु। उसको बाइकमा बसेर आउँदा पनि शरीर चिसोले काँपिरहेको थियो मेरो। एउटा टी सर्ट मात्र जो लगाएको थिएँ। उसले सपिङ सकिएपछि एउटा होटलमा हामी खाना खान छिर्यौँ। उसको सपिङ गरिएका सामानहरू मैले बोकिरहेको थिएँ, मानौ म उसको भरिया हो अनि ऊ मेरो मालिक। उसले केही बियर, सुकुटी, हुक्का र केही मासुका आइटमहरू मगायो। होटल चिरपरिचित थियो। वर्षौँ अघिको दिनहरू झलझल्ती याद दिलाइदिइरहने। आँखा रसाउँदै गइरहेको थियो। आफ्ना लामा लामा दारीभित्र आफ्नो आँखाको आँसुलाई लुकाउने प्रयास गर्दै थिएँ म। साथी आफ्नो विदेशी जीवनको बारेमा मलाई बखान गर्दै थियो। म त्यहाँ काम गर्ने केही चिनेका स्टाफहरूबाट आफूलाई लुकाउने प्रयास गरिरहेको थिएँ। सबै खानेकुरा आएपछि हामीले बियर पिउन थाल्यौँ। पुरानो घाउहरू बल्झिँदै जान थालेका थिए। मैले उनलाई भुल्न सकिरहेको रहेनछु। सायद चाहेर पनि यो जुनीमा सक्दिनथेँ होला। साथीको फोनमा घरिघरि फोन बजिरहन्थ्यो। लाग्थ्यो उनका धेरै गर्लफ्रेन्डहरू छन्। कुनै जमानामा मेरो पनि थिए, जसले मलाई आफूभन्दा धेरै माया गर्थिन्। मेरो गरिबीसँग उनलाई कुनै परवाह थिएन। गरिबीमै भए पनि माया र साथ पाएँ भने जीवनभर हजुरको अङ्गालोमा बाँधिएर बस्न तयार छु भन्थिन्। तर आज वर्षौँ भयो, समयको चक्रले हामीलाई अलग गराएको थियो। उनलाई भुलेर अर्को रोज्न पनि मैले सकेको थिइनँ। मलाई मात लागिसकेको थियो। दिमागमा उनको नाम घुम्न थालिरहेको थियो। एकै पलमा म आफ्नो विगतबाट वास्तविक दुनियाँमा आएँ, जब एउटा स्टाफले नाम लिँदै भन्यो, अरे शीतल दिदी, तपाईँ वर्षौँपछि हाम्रो होटलमा? हजुर त कति राम्रो हुनुभएछ अनि मोटाउनु भएछ नि। शीतलको नाम सुनेर मेरो नसा सबै उत्रिसकेको थियो। रातो साडीमा सजिएकी उनी जब हामीतिर फर्किन् तब मेरो आँखा अनायासै रसाए। उनी त्यही शीतल थिइन् जसको बारेमा एकछिन अगाडि मात्र मैले सम्झिरहेको थिएँ। उनै मेरी शीतल। उनलाई देखेपछि जुरुक्क उठेँ। वर्षौँदेखि हराएको ओठको त्यो मुस्कान फेरि फर्किएर आएका जस्ता भए। तुरुन्त गएर उनलाई अँगालो मारौँ कि जस्तो लाग्यो। लाग्यो कि भगवान्ले मलाई फेरि भेट गराइदिएका छन्। पहिलाभन्दा निकै राम्री भएकी रहेछ। वर्षौँपछि देखेर होला मन भक्कानियो। पाइला बढाउन चाहे उनी भएतिर, तर मनले रोक्यो अनि अनायासै मेरा पाइला बढ्न सकेनन्। त्यो पलको याद आयो जब मैले उनलाई अन्तिम पटक भनेको थिएँ, तँ जस्तो केटीलाई त मैले पैसाको लागि मात्र माया गरेको थिएँ अनि मलाई तेरो शरीरसँग मात्र माया थियो। मैले सबै पाइसकेँ, अब तेरो साथ परेन मलाई। आजबाट तँ कोही होइनस् मेरो। त्यो पल उनी एकदमै रोएकी थिइन् अनि म पर पुगेर उनी रोएको देखेर आफूलाई धिक्कारिरहेको थिएँ। म थचक्क बसेँ। उनी मेरो सामु थिइन्, तर चाहेर पनि उनलाई बोलाउन सकिनँ, न त जान नै सकेँ उनी सामु। अनि त्यसबेला परको टेबलबाट आवाज आयो, मामु छिटो आउनु न, भोक लागिसक्यो क्या। त्यो बच्चा उनीको थियो, शीतल जस्तै राम्री। हुन त यत्तिका सालसम्म बिहे नगरी बस्न कहाँ दिन्थ्यो होला र घरकाले, सायद कुनै धनी केटा हुनुपर्छ। जब उनी मेरो सामुबाट गइन् तब उही बासना, उही सुगन्ध दिने पर्फ्युम जुन कुनै बेला मैले उपहारमा दिने गर्थेँ, आज पनि उही सुगन्धको पर्फ्युम लगाउँदै रहेछ। मसँगको सम्बन्ध छुटेपछि उनी खुसी थिइन्। विवाहको बधाई दिनसम्म सकेको थिइनँ मैले, किनकि म उनको जिन्दगीदेखि यसरी निस्किएको थिएँ कि सायद कैयौँ जन्मसम्म उसले मलाई माफी दिने छैनन्। उनी छोरीसँग कुरा गर्दै थिइन्। छोरी सोध्दै थिइन्, मामु बाबा विदेशबाट कहिले आउनुहुन्छ? शीतल भन्दै थिइन्, तिम्रो बाबा छिट्टै आउनुहुन्छ अनि धेरै मिठाई ल्याइदिनुहुन्छ ल।
काश आज मेरो शीतलसँग बिहे भएको भए हाम्रो पनि यस्तै प्यारी छोरीको जन्म हुन्थ्यो होला। कति भाग्यमानी होला त्यो पुरुष जसले शीतल जस्तो बुझ्ने केटी जीवनसाथी पाएको छ। वर्षौँपछि भुपू प्रेमिकालाई हेरेर म विगत सम्झिँदै थिएँ। हामीले बियर पिइसकेका थियौँ। साथीले घर जाने कुरा गर्यो। उनलाई हेर्दै म होटलबाट निस्किएँ। पाउन त सकिनँ, आज हेर्नसम्म मौका दिएन भगवान। मनमनै भगवानलाई धिक्कारेँ। जुन मुहार लिएर म साथीसँग गएको थिएँ त्योभन्दा दोब्बर लत्रिएको उदासी मुहारलाई बिसाउँदै म घर आएको थिएँ। फाटेको तन्नालाई मिलाउँदै म आफ्नो बेडमा पल्टिएँ। सानो काठको बाकस खोलेँ जहाँ मैले शीतलसँग खिचेको तस्बिरहरू राखेको थिएँ। त्यो तस्बिर पनि उनको करकापमा खिचेको थिएँ, एउटा उनले अनि अर्को मैले राख्ने शर्तमा। आज मसँग फोटो मात्र थियो, तर उनी थिएनन्। आमालाई मेरो र शीतलको बारेमा सबै थाहा थियो। उनीसँगको बिछोडपछि हामी अन्तै बसाइ सरेका थियौँ, जसको कारण उनले मलाई कहिले भेट्नेवाला थिएनन्। सम्झिन थाले अतीतका पाना आज वर्षौँपछि। त्यो दिन जब हाम्रो गाउँमा एकजना दिदीको बिहे भयो, रातभर नाचगान गर्दै काम सघाउँदै हामीले घरलाई उज्यालो बनाएका थियौँ। विवाहको दिन नयाँ लुगा लगाएको थिएँ। दाईको जुत्तालाई सफा गरेर लगाएको थिएँ। राम्री राम्री सोल्टिनीलाई जिस्काउने हामी सबै केटाहरूको प्लान जो थियो। केटा पक्षबाट जन्ती आयो। म विवाह घरमा जाँदै गर्दा मेरो जुत्ताको सोल ठोकिएर च्यातियो। आमाले दिनुभएको केही पैसा थियो, त्यही पैसाले सुपर ग्लु किनेर एउटा सानो मुढामा बसेर जुत्ता फुकालेर टाँस्दै गर्दा पछाडिबाट आवाज आयो, सुन्नुहोस् त। सुरिलो आवाजले मेरो ध्यान उतैतिर तानेको थियो। मैले स्कुटी आएर रोकिएको आवाजसम्म सुनिनछु। आफूलाई त्यहाँ जुत्ता च्यातिएर टाँस्नुको पीडा अलग्गै थियो। मेरो नजर पहिलोचोटि तिनी आँखामा गएर अडिएका थिए। सेतो कुर्तीमा सजिएकी थिइन् उनी। गाजलु आँखा, लामो केश, मुहार हँसिलो, आवाज त झन् कोइलीको जस्तै, सलक्क मिलेको जिउ, लपक्क मिलेको दाँत अनि आहा, त्यो सम्पूर्ण वर्ण। उनले मेरो एकाग्रतालाई भङ्ग गर्दै भनिन्, यहाँ बिहे घर कता हो? जन्ती आएको बाटै थाहा पाइनौँ। उनीहरू त जन्ती आएका रहेछन् केटा पक्षबाट। आहा, कति राम्री सोल्टिनी त। मनले भन्न चाहे पनि आवाज निस्किएन। टाल्दै गरेको जुत्ता पछाडि लुकाउँदै भने, ए जन्ती आउनु भयो हो? ऊ त्यो पर दायाँ मोड्नुहोस् अनि बिहे घर देख्नुहुन्छ। उनले धन्यवाद भन्दै जाँदै गर्दा मेरो खाली खुट्टामा उनले नजर पुर्याइन्। मैले खुट्टा खुम्चाएर आफ्नो गरिबीको स्थितिलाई लुकाउने प्रयास गरेँ। उनी मुस्कुराउँदै बिहे घर अगाडितिर लागिन्। मैले जुत्ता टाल्दै गरेको देखिन् कि देखिनन् थाहा छैन। मनमनै प्रश्न गर्न थालेँ, देखिन् क्या हो? सायद देखिनन् होला, किनकि उनले बोलाउन साथ मैले हातको जुत्ता पछाडि लुकाएको थिएँ। त्यसपछि म पनि जुत्तामा गम लगाएर टाँस्न लगाएँ र जुत्ता खुट्टामा उन्न लागेँ। मोजा थिएन, त्यसैले खाली खुट्टा नै लगाएर लामो पाइन्टले छोपेँ। छड्के कपाल कोरेर चट्ट नरिवलको तेल लगाएर चिटिक्क परेर म गएको थिएँ। मेरो यो चिटिक्कपन देखेर फेरि उनी मेरो सुन्दरतामा मोहित भइन् भने कतै, म मनमनै सोच्दै थिएँ। त्यो बिहेको भिडमा म उनलाई खोज्दै थिएँ। आफ्नो हिँडाइलाई सम्हाल्नु पर्ने थियो, नत्र फेरि टालेको जुत्ता जति बेला पनि उप्किन सक्थ्यो। भिडलाई छिचोल्दै म बिस्तारै अघि बढ्दै गएँ। त्यसै बेला कसैको हिल चप्पलले मेरो जुत्ताको अघिल्लो भागमा कुल्चिन पुग्यो। यसो खुट्टामा हेरेको त बर्बाद भइसकेछ। त्यो अपरिचित युवतीको हिलले मेरो जुत्ता नै आ भइसकेको रहेछ। त्यो युवती तिनै थिइन् जसलाई म खोजिरहेको थिएँ, तर यो हालमा उनी सामु आउँछु भनेर सोचेको चाहिँ थिइनँ। उनले पनि मेरो जुत्ताको अवस्था देखिन्, साथै बिना मोजाको खाली खुट्टाको औँलाहरू पनि। अन्त हामी दुवैको नजर त्यही फाटेको जुत्तामा गयो। त्यसपछि त मलाई उनी सामु आफ्नो गरिबीको लाज छोप्न पनि अप्ठ्यारो लाग्यो। कसरी छोप्ने, उदाङ्गो भइसकेको थियो। त्यो भिडमा सबैजना रमाउन व्यस्त थिए, तर हामी दुईजना मेरो फाटेको जुत्ता हेरी मात्रै रह्यौँ। थाहा छैन उनले मेरो बारेमा के सोची, जसलाई जिस्काउने र पट्याउने योजनामा थिएँ। परिस्थितिले उनैको सामु मलाई नङ्ग्याइदिएको थियो। मैले आफ्नो खुट्टा हल्का पछि सारेँ, तर उनले भनिन्, ओहो, आम सो सरी, मैले देखिनँ, मैले गर्दा हजुरको जुत्ता च्यातियो। हुन त उनको केही पनि गल्ती थिएन, मेरो भाग्यमा नै गरिबीले छाप लगाइदिएको थियो। अरूलाई दोष दिनु कुनै पनि उचित कार्य थिएन। मैले नजर झुकाउँदै बोलेँ, होइन सरी भन्नु पर्दैन, तपाईँको के गल्ती, भाग्यले ठगेको मान्छेलाई जता पनि ठक्कर नै दिन्छ। यति भनेर म त्यहाँबाट आफूलाई अलग्गै आएँ। केही पर आएर एउटा रुख मुनिको ढुङ्गोमा बसेँ अनि च्यातिएको जुत्ता खोलेर हातमा लिएँ र भने, परेको बेलामा सबैले साथ दिन्छ भनेको यही हो। आज तैँले पनि साथ छोडी छैन, त्यो पनि यस्तो अवस्थामा जहाँबाट निस्किएर यहाँसम्म आउनलाई हिम्मत पनि थिएन, तर पनि लाजलाई पचाएर आउनु पर्यो। त्यति भनेर त्यो जुत्तालाई पर हुर्काइदिएँ। बिहे घर पनि जाउँ कि नजाउँ भएर आयो। भोको पेट थियो, तर अवस्थाले बिहे घर नजिक भए पनि जानलाई रोकिरहेको थियो। अब घर खाली खुट्टा पनि जान सक्दैन थिएँ। फाटेकै जुत्ता लगाएर भए पनि जानै पर्यो, परिवारको निशानी जो थियो। फेरि माया लागेर जुत्ता टिप्दै गर्दा पछाडिबाट आवाज आयो, सुन्नुहोस् न, मेरो गल्तीको कारणले हजुरको व्यवस्था भयो, बिन्ती माफ गरिदिनु न है। यतातिर खासै राम्रो जुत्ता नपाउँदो रहेछ, त्यसैले स्कुल पढ्दा लगाउने जुत्ता पाएर ल्याइदिएकी छु। मैले पछाडि फर्केर हेरेँ। उनको सामु म यसरी खडा भएको थिएँ कि एउटा हातमा फाटेको जुत्ता अनि अर्को खुट्टामा एउटा जुत्ता। मैले नम्र हुँदै भने, पर्दैन, किन दुःख गर्नुभएको? हजुरले माफी माग्नको लागि कुनै अपराध गर्नुभएकै होइन। तर उनले जिद्दी गर्दै भनिन्, हजुरलाई यो अवस्थामा मैले ल्याएपछि मलाई मेरो गल्ती नै लाग्छ नि। उनी मसँग बिन्ती गर्न थालिन्। उनको मधुर आवाजले मेरो कानको तरङ्गलाई मिठो धुन दिँदै थियो। उनको त्यो मायालाग्दो अनुरोधलाई नाइ भन्न सकिनँ, त्यसैले लिएँ। उनी पनि धेरै खुसी थिइन्। उनले पुनः भनिन्, लगाउनुहोस् न। मन थिएन, तर एउटा खुट्टा खाली अनि अर्को खुट्टा हातमा लिएर हिँडेको छु। बस्न पनि लाज मर्दो। त्यसैले पुरानो लगाएको जुत्ता निकालेर त्यो नयाँ झोलामा राखेँ, जुन झोलामा उनले मेरो लागि जुत्ता लिएर आएकी थिइन्। नयाँ जुत्तै किनेर लिएर आइदिइसकेपछि लगाउन करै लाग्यो। कहिले नदेखेको युवतीले मप्रति यति धेरै दया देखाएकी थिए, कस्तो अप्ठ्यारो महसुस भयो। मेरो गरिबीले मलाई नै गिज्याइरहेको छ जस्तो महसुस। उनी रमाइन् अनि आग्रहलाई स्वीकार गरेर जुत्ता लगाइदिएकोमा धन्यवाद पनि भनिन्। मेरो जिन्दगीको पहिलो उपहार थियो जो एक अपरिचित मान्छेबाट पाएको थिएँ। त्यसपछि उनले सँगै बिहे घर जान आग्रह गरिन्। मेरो त्यो मैलो जुत्ताले र मेरो त्यो गरिबीले उनलाई केही फरक परेको थिएन, तर उनी धेरै फरक विचारकी थिइन्। उनी सम्पन्नै घरकी छोरी भए पनि विचार उच्च थियो। पहिलोचोटि कुनै युवतीसँग सँगै हिँडिरहेको थिएँ म। हिँड्दै गर्दा उनले भनिन्, हजुरको नाम के हो? मैले अकमकाउँदै भने, समर्पण हो। अनि हजुरको नाम चाहिँ? उनले मुस्कुराउँदै भनिन्, मेरो नाम चाहिँ शीतल। नाम जस्तै शीतल थिइन् उनी। झन् उनको बोलीचाली र व्यवहारदेखि त म घायल भइसकेको थिएँ। मलाई बोल्न पनि कति गाह्रो भइरहेको थियो। केटीसँग कसरी बोल्नु त्यो मलाई थाहासम्म थिएन। शब्दहरू बोल्दाखेरि काँपिरहेका थिए। उनले पुनः सोधिन्, के गर्नुहुन्छ? मैले भने, म त केही पनि गर्दिनँ। स्कुल 10 पास गरेपछि घरमै बस्छु। अनि हजुर चाहिँ के गर्नुहुन्छ? मलाई पनि उनको बारेमा जान्न मन लागेर आएको थियो, त्यसैले सोधिहालेँ। उनले भनिन्, +2 गर्दैछु। अनि किन नपढ्नु भएको अहिलेसम्म? मेरो पाइला रोकिए। उनले मेरो नजरमा हेरिन्, मैले पनि उनको नजर हेरेँ। मेरा नजरहरूमा व्यवस्था र बाध्यतासँगै गरिबी प्रष्ट देखिएको थियो। सायद उनले बुझिन् होला। चुप बसिन् अनि नजर घुमाइन्। हामीबीच धनी र गरिबको फाटो थियो। मैले उनी जस्तै केटी पाउन त परे जाओस्, हेर्न पनि सायद नसिबमा हुन्न थियो होला। उनी मेरो लागि आकाशको जुन जस्तो थिइन्, जसलाई हेर्न मात्र सकिन्थ्यो। कुरा गर्दा गर्दै हामी बिहे घरमा पुग्यौँ। उनको साथीले हामीलाई सँगै आएको देखेर तान्दै लिएर गए अनि सानो स्वरमा भनिन्, कता हराएकी त? यता कस्ता ह्यान्डसम ह्यान्डसम केटाहरू छन्, त चाहिँ कस्तो झुत्रे केटासँग आएकी? त्यो कुरा मैले सुनिहालेँ। मनमा कसैले तीर हाने जस्तो लाग्यो। गरिबीमा भेट भएको उनीसँग सायद यो मेरो पहिलो अनि अन्तिम भेट हुनेछ यस्तै लाग्यो। उनीहरू मलाई त्यहाँ छोडेर गए। केही बेरपछि फेरि हाम्रो आम्ने सामने भयो। यसपटक उनी मलाई उदास नजरले हेरिरही। मैले भने नजर मिलाउन सकिनँ। यहाँ केटी पट्याउन पनि आफ्नो स्तर राम्रो हुनुपर्छ। त्यो भिडमा पनि म आफूलाई एक्लो महसुस गर्दै थिएँ, किनकि मेरो स्तर मिल्ने मान्छे कमै थिए। न साथी थिए, न त कसैले मलाई बुझ्न नै सक्थे। उदास मुहारलाई फिक्का हाँसोले टाल्दै म खाना खान गएँ। खाना लिएर म एउटा खाली टेबलमा बसेँ। कति धेरै केटाहरू उनको वरपर बसेर उनीसँग फ्लर्ट गरिरहेका थिए। मनमा चसक्क घोजिहाल्छ नि। अनि नजर अन्त्य डुलाएर खाना खान लागेँ। म पनि हजुरसँगै बसेर खाना खान्छु, हुन्छ? जुन आवाज सुनेर मैले खाना लागेको गाँस रोक्दै उनलाई हेरेँ। शीतल मेरो सामु थाल बोकेर उभिरहेकी थिए। पुरै विवाह घरभरिकी राम्री भनेकी उनी मात्र थिइन्। अनि त्यही राम्री मान्छे मसँग एउटै टेबलमा बसेर खाना खानको लागि अनुमति मागिरहेका थिइन्। मेरो त नसिब नै खुले जस्तो भयो। मैले शिर हल्लाएर बस्न अनुरोध गरेँ। पहिलोचोटि जिन्दगीमा मैले कुनै राम्री युवतीको सामु बसेर खाना खाँदै थिएँ जस्तो लाग्यो। डर अनि लाज दुवै लागिरहेको थियो। बोल्न धेरै मन थियो, तर के गर्ने, बोल्न अनि खोतल्न कुनै शीर्षक नै थिएन। जब म उनीसँग बोल्छु भनेर नजर हेर्थेँ, उनी मेरो नजरमा नजर मिलाएर मुसुक्क मुस्कुराउने गर्थिन् अनि म लाटा जस्तै नजर झुकाएर निस्कन लागेको लाजलाई छोप्ने प्रयत्न गर्थेँ। म धेरै बेर चुप बसेको देखेर उनले आफै भनिन्, कति शान्तले खाना खानुहुँदो रहेछ। मैले हडबडाउँदै भने, अलिकति नर्भस भएको छु त्यसैले। उनले भनिन्, नर्भस नै किन हुनु परेको नि समर्पणजी? ओहो, कसैले जी भनेर बोलाएको मलाई पहिलोचोटि होला, याद थिएन अहिलेसम्म त। मैले भने, आजसम्म कुनै केटीको सामु बसेर खाना खाएको छैन यसरी, अनि बोल्न गाह्रो हुँदैन त?
उनी मुस्कुराउँदै बोलिन्, आमुई हो र, अनि हजुरले गर्लफ्रेन्ड बनाउनु भएको छैन र? मैले भने, हामी जस्ताको पनि गर्लफ्रेन्ड हुन्छ र? आजभोलि माया प्रेममा त औकात हेरेर साथ दिने गरिन्छ। उनले भनिन्, त्यस्तो किन सोच राख्नुहुन्छ? सबै केटीहरू औकात हेरेर अनि धन सम्पत्ति हेरेर माया लाउने हुन्छन् र? कसैलाई धन सम्पत्ति अनि जातपात स्तर त्यस्तो कुराले फरक पर्दैन। साँचो माया गर्ने केटीलाई माया र साथ दिए पुग्छ। मैले शीतलको कुरालाई हाँसोले उठाउँदै भने, फिल्म धेरै हेर्नुहुन्छ क्या हो शीतलजी? उनले भनिन्, किन र, यसमा फिल्मसँगको के सम्बन्ध छ र? मैले भने, त्यो वास्तविक संसारमा यस्तो हुँदैन नि, फिल्ममा मात्र हो धनी गरिब स्तर नहेर्ने। त्यहाँ जे पनि देखाउँछ, वास्तविक संसारले त्यो पचाउनै सक्दैन। त्यसैले यस्तो हावा कुरा नगर्नुहोस् ल। म हल्का रमाइलो पाराले झोकिएँ जस्तो गरेँ, किनकि उनको यस्तो कुराले मलाई मेरो गरिबी र स्तरमा औँला उठाए जस्तो लाग्यो। उनले नम्र हुँदै भनिन्, छोरी मान्छेलाई हेर्ने नजर हजुरको त खतरै रहेछ त। जसरी हातका औँला सबै बराबर हुँदैनन्, त्यसरी नै सबै केटी पैसा हेरेर माया लाउने खाले हुँदैनन् नि, भिन्न भिन्न विचारका हुन्छन्। एक दुईजना केटी त्यस्तो देख्नुभयो भन्दैमा सबै केटी उस्तै हुन्छन् भन्ने कसरी भन्न सक्नुहुन्छ? मैले उत्तर दिएँ, हजुरको बोयफ्रेन्ड छ? सायद छ होला, होइन? अनि म जस्तो गरिब बोयफ्रेन्ड त पक्कै हेर्नु भएन होला, धनी अनि ह्यान्डसम नै खोज्नु होला नि। फेरि किन मलाई चाहिँ धनी हेरेर माया गर्ने केटी सबै हुँदैनन् भनेर शिक्षा दिनुहुन्छ? मेरो कुरा सुनेपछि हल्का रिसाएर बोलिन्, हजुरलाई त सम्झाउनै बेकार रहेछ। यो समाजको मान्छेको सोच यस्तै भएर होला हजुरले सबै केटीलाई हेर्ने नजर नै गलत भएको। अनि अर्को कुरा, मेरो कुनै बोयफ्रेन्ड छैन। उनी रिसाउँदै खाना खान लागिन्। मलाई उनी रिसाएको देखेर नराम्रो लाग्यो अनि भने, सरी शीतलजी, मेरो उद्देश्य हजुरलाई मन दुखाउनु थिएन। सायद हुनसक्छ यो समाजमा बसेर मेरो सोच पनि त्यस्तै भयो होला। मेरो जिन्दगीमा यसरी बुझाउने मान्छे अनि साथी न आफन्त कोही पनि छैनन्। मैले जे भोगेको छु त्यसको आधारमा जवाफ दिएको मात्र हुँ। मिल्छ भने माफ गरिदिनु ल। मेरो कुरा सुनेर उनीले बोलिन्, अबदेखि यो धनी गरिबको कुरा नगर्नुहोस् है, मलाई मनै पर्दैन। मान्छे भएपछि सबैलाई समान नजरले हेर्ने बानी पार्नुपर्छ। मेरो त त्यस्तै बानी छ। अनि सबै छोरी मान्छेलाई त्यति गलत नजरले पनि नहेरिदिनु होला। यति सुनेपछि मैले हुन्छ भनेर शिर हल्लाएँ। मेरो खाना सकिएको थियो, त्यसैले उठ्न चाहेँ। उनले मलाई रोक्दै भनिन्, म पनि खाइसक्छु एकछिनमा, बस्नुहोस् न। उनको कुरा मैले काट्न सकिनँ, तर वरपर बसेर हेर्नेहरूले हामीलाई मात्र हेरिरहेका छन् जस्तो लाग्यो। शीतलले कसैलाई पनि भाउ दिएकी थिएनन्। थाहा छैन शीतलले ममा त्यस्तो के देखिन् जसको कारण उनी मसँग मात्र बोल्न खोजिरहेकी थिइन्। कतै मेरो चिपिक्कसँग नरिवलको तेल लगाएर कोरेको केसको कमाल त होइन, कतै उनलाई मेरो सुन्दरताले नजिक तानेको त होइन। म मनमा नै रमाएँ, कुरा खेलाउँदै थिएँ। त्यसपछि उनले पनि खाना सकाइन् अनि हामी दुवैजना उठ्यौँ। बाहिर केही कुर्सीहरू खाली थिए, त्यही कुर्सीमा गएर दुवैजना बस्यौँ। अनि केही पर मेरा साथीहरू नाच्दै रमाइलो गरिरहेका थिए। त्यो दृश्य हामी दुवैजनाले त्यहीँबाट हेरिरह्यौँ। साँच्चै विवाहको पल कति रमाइलो हुन्छ। अझ सोल्टिनी साथमा छ भने त माहौल नै रमाइलो हुने रहेछ। आफूलाई त्यो बिहेमा भाग्यमानी ठानेको थिएँ। मैले केवल शीतललाई मात्र महसुस गरिरहेको थिएँ। ऊ अरूले नाचेको हेरेर मुस्कुराइरहेकी थिए टुलु टुलु, अनि म उसलाई हेरेर मनमा नै खुसी थिएँ। गदगद हुँदै आफ्नो कपाल मिलाउँदै मस्किँदै चटक्क पर्दै। सेतो कुर्तीमा साँच्चै स्वर्गबाट मेरै लागि यो धरतीमा आएर बसेकी जस्तै देखिन्थ्यो उनी। आकाशमा राति उदाउने चन्द्रमा जस्तै देखिएकी थियो उनी। काश त्यो चन्द्रमाको कालो दाग बन्न पाए। म यस्तै सोच्दै उनलाई हेरेर टोलाइरहेँ। अचानक उनले मतिर हेरिन् अनि भनिन्, समर्पणजी, किन यसरी मलाई हेरेर टोलाउनु भएको? के भयो हजुरलाई? मैले हडबडाउँदै भने, होइन, के पनि होइन। यति भन्दै आफ्नो नजरलाई सम्हाल्दै दायाँ बायाँ हेर्न लागेँ। धत्तेरिकी, देखिहालेँ नि, के सोची होला। मन नै कस्तो नराम्रो भयो। अन्त फेरि फेरि उसलाई घुरेर हेर्न नै सकिनँ। केही बेर त्यहाँ बसेर अरूको नाचगान हेरिसकेपछि उनले भने, समर्पणजी, जाम न हजुर र म सँगै नाचौँ। त्यो भिडमा त्यति राम्री केटीसँग नाच्दा त सबैले मारिहाल्छन् नि, हामीलाई हेरिहाल्छन् नि, कसरी नाच्नु? यही सोच दिमागमा आएर उनलाई ननाच्ने भनेर भने, तर उनले जिद्दी गरिरहिन्। मन त थियो नि सँगै नाच्ने, तर भिडसँग डर थियो। मैले नमानेपछि उनी आफै उठेर मलाई मेरो हात समाएर तान्दै नाच्ने ठाउँमा लगिन्। पहिलोचोटि कुनै युवतीले मलाई हात समाउँदा मलाई 420को झट्का लागेको जस्तो भएको थियो। नाच्ने ठाउँसम्म पुग्दा सबैले हामी दुवैजनालाई हेरिरहेका थिए। अझ उनले मेरो दुवै हातलाई उनको कम्मरमा लगेर समाउन लागिन्। ए आमै! अनि उनको दुवै हात चाहिँ मेरो कुममा थिए, राता मकै। नजर हामी दुवैको जुधेको थियो। सबै गाउँलेहरू हामीलाई हेरिरहेका थिए अनि उता म्युजिक बज्दै थियो। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी मेरो बेहुली। यो पल मेरो जिन्दगीको अविस्मरणीय पल बन्दै थियो। त्यो भिडमा केवल उनी र म मात्र त्यसरी नाचिरहेका थियौँ। हाम्रो जोडी देखेर आँखा लगाउनेहरू धेरै थिए अनि मनमा नै जलन पनि हुँदै थियो।
किनकि त्यहाँ गरिब र धनीको मिलाप भएको थियो। उनको मुहारमा आँखा जुदाएर हेर्नसम्म सकेको थिइनँ। उनको कोमल हातले मलाई स्पर्श गर्दा अनि मैले उनको मुलायम कम्मरमा हात लगेर राख्दा मेरो भाग्य नै बदलिएको जस्तो महसुस हुँदै थियो। उनका गाजलु नयन अनि त्यो आँखाको तीर यो मनमा सिधै गढेको थियो। केही बेर नाचेपछि थाकेर म कुर्सीमा बस्न गएँ। उनी चाहिँ साथीहरूसँग एकछिन रमाइलो गर्न लागिन्। म उनीसँग नाचेको पल सम्झेर एक्लै एक्लै मुस्कुराउन थालेको थिएँ। मेरा केही साथीहरू मेरो छेउमा आएर भन्न लागे, केटीसँग मात्र नाच्न पाएर मक्ख छस् है, तर धेरै खुसी नहोस्। त्यो केटी कहाँ आकाशको जुन जस्ती अनि तँ चाहिँ धरतीको हिलो जस्तो। यस्तो धेरै चिड्याएर मेरो मजाक गर्न लागे। मलाई पनि भन्न मन थियो कि म हिलो नै सही, तर तिमीहरूलाई के थाहा कमल हिलोमा नै फुल्छ भनेर। त्यसैले कसैको स्तर र अवस्था हेरेर घोचेर नबोल्नु। तर मौन बसेँ, किनकि मलाई उनीहरूसँग तर्क गरेर झगडा गर्नु थिएन। त्यसै पनि उनीहरू त मसँग जलेर यो सब भन्न थालेका थिए। मैले बुझिसकेको थिएँ, तर पनि केही कुरा त सही नै भनेका थिए कि म अनि ऊ कहाँ आकाश अनि कहाँ धरती। त्यो चाहिँ साँचो थियो। हाम्रो मिलन हुनु भनेको असम्भव जस्तै, तर पहिलो नजरमा नै मन परेकै केटी थियो। केही अघि मात्र मुस्कुराएर बसेको म पुनः साथीहरूको कुरा सुनेर मन उदास भएर आयो। त्यो भिडमा सबैजना आफ्नो साथीको ग्रुप बनाएर रमाइरहेका थिए अनि म केवल एक्लै। गरिब भएपछि त साथीभाइ पनि टाढिँदै जाँदा रहेछन्, साथी जस्तो व्यवहारसम्म नगर्दा रहेछन्। जान मन थियो त्यो विवाह गर्ने छोडेर। फेरि सोचेँ, आजको दिन त हो मैले शीतलसँग बोल्न पाउने र देख्न पाउने, त्यसपछि त उनी कता हो कता अनि म कता, हाम्रो भेट नहुन पनि सक्छ। जे जस्तो भए पनि उनको साथले गर्दा, उनको बोलीचालीले गर्दा मलाई उनी मन परेको थियो। त्यसैले पर नै बसेर विवाहको रमाइलोपन पनि हेरिरहेँ, टोलाइरहेँ। उनलाई भन्न मन थियो, शीतल म तिमीलाई मन पराउन थालेँ, के गर्ने होला, आज एकै दिनमा मन पर्यो। यसो भन्नु मेरो लागि आकाशको फल आँखा तरी मर भने जस्तै हुने थियो। एकतर्फी प्रेम साँच्चै घातक हुनेवाला थियो। मान्छे मन परेको भए पनि घरको अवस्था र परिस्थितिले मनको कुरा मनमै लुकाउनु पर्ने बाध्यता केवल यो त हामी जस्तो स्तर नै नभएको मान्छेले मात्र बुझ्न सक्थ्यो। म चुपचाप मनमा कुरा खेलाउँदै बसिरहेको थिएँ। पछाडिबाट आवाज आयो, एक्लै एक्लै के सोचेर बस्नु भएको? म फनक्क फर्केर हेरेँ, शीतल रहेछ। मैले मुस्कुराउँदै भने, केही होइन, बिहेको रमाइलो हेर्दै बसेको नि। उनी मेरो छेउमा कुर्सी तान्दै भन्न लागिन्, अनि कोही सोल्टिनी मन पऱ्यो कि नै भन्नु है, मिलाइदिन्छु। मैले उनलाई हेरेँ, एकोहोरो हेरेको देखेर बोल्न लागिन्, को मन पर्यो भन्नु भनेको त झन् मलाई पो हेर्नुहुन्छ। उनले मेरो इसारा बुझ्न सकेनन्। मनको कुरा आँखाले भनेको थिएँ कि त्यो केटी तिमी नै हौ जसलाई मन पराएको छु, मिलाएर बुझ न। बोलीमा उनलाई भन्न डर थियो। मैले लामो श्वास तान्दै भने, मन परेको त थियो एकजना, तर अड्किएँ। त्यसपछि बोली फुटेन। उनले उत्सुकता देखाउँदै भनिन्, तर के भयो भन्नु त, को हो त्यो केटी, म कुरा गरिदिन्छु। मैले मुस्कुराउँदै भने, होस्, सम्भव नभएको कुरामा धेरै मन डुलाउनु हुन्न नि, मनको कुरा मनमा नै रहोस्, बरु तिम्रो सुनाउ न, कोही मन पर्यो भने म कुरा गरिदिन्छु। उनले भनिन्, खै त्यस्तो मनले खाएको केटा त कोही छैन है, फेरि मलाई यो माया प्रेममा फस्नु पनि छैन, सबै बकवास लाग्छ। उनको कुराले मैले मेरो जवाफ पाइसकेको थिएँ। अब त झन् मैले उनलाई मन पराएको कुरा गर्नु भनेको खालि गाली खानु जस्तो मात्रै हुने थियो। त्यसैले मनको कुरा नभनेर ठिकै गरेँ जस्तो लाग्यो। जन्ती फर्किन तयारी हुन थाल्यो। शीतल बेहुली हेर्न गए। मलाई त्यहाँबाट सरासर जान मन थियो घर। आजको दिनको सबै घटना भुलेर केवल सपना सम्झेर बिर्सिनु थियो मलाई। शीतललाई कल्पनाको संसारको एक झलक सम्झेर मन बुझाउनु थियो मलाई। त्यसैले सबैजना उता रमाइरहँदा मैले यता घरतिर आफ्नो पाइला बढाउन थालेको थिएँ। म केही पर पुग्दा नपुग्दै पछाडिबाट कसैले मेरो हात समात्यो। चिसो भिजेको हातले मेरो हात समाउँदा म झनक्क भएँ। यसो फर्केर हेरेँ, फेरि शीतल नै रहेछ। ऊ शिरदेखि पाउसोमा पुरै भिजेकी थिए। म छक्क परेँ, के भएछ भनेर। मैले केही बोल्न नपाउँदै उसले भने, बेहुली लाने बेला सोल्टीहरूले सबै सोल्टिनीहरूलाई बाल्टीमा पानी भर्दै भिजाइदिए। हजुरको गाउँको रीति यस्तै रहेछ, पानीले भिजाएर मजा लिने। मलाई के थाहा त।
मैले भन्न लागेँ, हो नि, हामी अक्सर आफ्ना सोल्टिनीहरूलाई जाने बेलामा उनीहरूको मजा यसरी नै लिने गर्छौँ। उनले भनिन्, कति धेरै चिसो पानी रहेछ, मसँग त कुनै कपडा नै छैन। उनी मेरो अघि काँपिरहेका थिइन्। आँखाको गाजल मेटिएर गालामा बग्दै थिए। उनी ठन्डी मान्दै थिइन्, तर मलाई हट लागिरहेको थियो। त्यसमाथि सेतो कुर्ता भिज्दा त उनका झन् झन्नै भित्री वस्त्रको डाम पनि छर्लङ्ग देख्दै थियो। उनी आफ्नो भित्रबाट देखिएको लुगा दुई हातले छोप्ने प्रयास गरिरहेकी थिइन्। मैले पनि यसरी उनको शरीर हेर्नु गलत हो भन्दै आफ्नो नजरलाई अन्तै गुमाएँ। यस्तो हालतमा उनलाई छोडेर जान पनि सकिनँ। न म केही गर्न सक्थेँ न केही उपाय लगाउन नै। उनले भने, तपाईँको घर नजिकै होला नि है, बरु घरमा तपाईँको सर्ट भए पनि दिनु न, लाउँछु नि, कस्तो जाडो भयो। उनको आग्रहलाई नकार्न कसरी सक्थेँ होला र, त्यो पनि यो हालतमा। तर आफ्नो गरिबीको झुपडीमा चन्द्रमालाई लगेर राख्न पनि मनले मानिरहेको थिएन। आखिर उनलाई माया प्रेममा विश्वास छैन। त्यसै पनि मैले मनको कुरा उनलाई भनेको छैन। लाँदैमा के होला र, फेरि हाम्रो भेट हुने पनि त होइन। मेरो झुपडी देखेर मन बदलिएर जान्न भनिन् भने झन् राम्रो। ए सोचेर हुन्छ भन्दै मैले उनलाई मेरो घर लान विचार गरेँ। हामी बिस्तारै मेरो घरतर्फ गइरहेका थियौँ। मैले पनि लाज नमान्दै उनको हिल बोकिरहेको थिएँ। त्यो यात्राभरि हामी एकअर्कासँग बोलिरहेका थिएनौँ। उनको यस्तो हट रूप देखेर मेरो मन विचलित भइसकेको थियो। सायद उनलाई पनि यस्तो अवस्थामा मेरो सामु पर्दा लाज लागिरहेको हुँदो हो। केही बेर हामी दुवैजना मेरो घर छेउ आइपुग्यौँ। घर अगाडि पुगेर टक्क अडियौँ। मम्मीले देख्नुभयो। शीतल सरासर मम्मीलाई गएर नमस्कार गर्न लागिन्। यो देखेर म पनि छक्क परेँ। अनि मम्मीले सोध्नुभयो, बाबु को हो नानी? छक्क किन परेको भने उनले नमस्कार मात्रै गरिनन्, शिर निहुर्याएर आमालाई ढोगे बराबर गरेकी थिइन्। कति राम्रो अनि संस्कारी रहेछिन्। आमालाई थाहा थियो गाउँमा मेरो कोही केटी साथी छैन, त्यसैले सोध्नुभएको थियो छक्क पर्दै। शीतलले जवाफ दिइन्, म बिहेमा आएको मम्मी, अनि उतातिर समर्पणसँग भेट भयो। हामी सोल्टी सोल्टी नै पऱ्यौँ भनौँ न। आमा मुस्कुराउनु भयो अनि भन्नुभयो, यसले त कसैलाई घर ल्याउँदैन थियो त, केटा साथीहरूसम्म घर आएका थिएनन्, केटी साथी नै आउँदाखेरि त अचम्मै लाग्यो। भिजेको रहेछ नानी, जाऊ भित्र गएर कपडा फेर। शीतलले अनुमतिको इसाराले मलाई हेरिन्। मैले मुस्कुराइदिएँ अनि उसले बुझिन् अनुमति पाएँ। उनी घरभित्र जान राजी भइन्। भत्कन लागेको ढोका अनि घरका भित्ताहरू पल परेका जस्ता देखिन्थे। घरको छानो अनि माटोले लिपेको तीन कोठे घर। यो गरिबको झुपडीमा उनलाई भित्राउन निकै अप्ठ्यारो लागेर आयो, तर उनको अवस्था यस्तो थियो कि नचाहेर पनि लानुपर्ने थियो। उनले घरलाई निहाल्दै आफ्नो दाहिने खुट्टा अगाडि राखेर भित्र पसिन्। उनको मगमगाउँदो पर्फ्युमको बास्नाले मेरो त्यो झुपडी नै सुगन्धित भयो। उनको आगमनले घर नै उज्यालो भयो। मैले उनलाई मेरो कोठामा लगेँ अनि मेरो बाकसमा भएको केही नयाँ लुगा निकालेर खाटमा राखिदिएँ अनि म उनलाई त्यहीँ छोडेर बाहिर गएँ। बाहिर आमा काम गर्दै हुनुहुन्थ्यो। म बाहिर बसेर शीतलको प्रतीक्षा गरिरहेको थिएँ। उनी त्यो बन्द कोठामा कस्तो घुटन महसुस गरिरहेको हुँदो हो। सायद उनी पहिलोचोटि त्यस्तो झुपडीमा बस्दा कस्तो भयो होला। मेरो मनमा अनेकौँ कुराहरू खेल्न थाले। एकैछिनमा भित्रबाट शीतल बाहिर निस्किन्। उनले मेरो एउटा सर्ट लगाएर आएकी थिइन्, सेतो तर हल्का मैलो। राख्दा राख्दै थोरै गनाइसकेको पनि थियो होला, तर थाहा छैन उनले त्यसलाई कसरी लगाउन सकी। तर पनि उनलाई देखेर म हेरेको हेरे भएँ। एउटा मात्र सर्ट, त्यो पनि उनले लगाएकी। मेरो त्यो सर्टमा उनी निकै हट देखिएकी थिए। उनलाई देखेर मेरो श्वास नै रोकिएला जस्तो भएको थियो। उनी मेरो छेउमा मुस्कुराउँदै आइन् र भनिन्, मलाई कस्तो देखिएको छ? मैले अकमकाउँदै बोलेछु, हैट। मेरो कुरा सुनेर उनी मुस्कुराइन्। आमाले हामी दुवैलाई खुसी भएर मुस्कुराउँदै हेर्नुभयो अनि हामी खुसी भएको कारण आफै पनि खुसी हुनुभयो। करेसाबारीको काम सकेर आउनुभएको थियो। बोल्नुभयो, तिमीहरू दुईजना बसेर कुरा गर्दै गर, म चिया बनाउँछु, हुन्छ? अनि नानीको लुगा कता सुकायो त नि? ए आमा, मैले त सुकाउने बिर्सेछु, भित्र नै छ लुगा। आमाले भन्नुभयो, तिमी बस, म सुकाइदिन्छु। शीतललाई अप्ठ्यारो लागेर आमालाई गर्न दिन चाहेकी थिएनन्, तर आमाले शीतललाई बस्नको लागि मात्र आग्रह गर्नुभयो। त्यसपछि शीतललाई एउटा मुढा तानेर बस्नको लागि आग्रह गरेँ मैले पनि। उनी मेरो सामु बसिन् अनि म उनको अगाडि। तर उनी मेरो सामु बस्दा उनलाई अप्ठ्यारो महसुस भइरहेको थियो। लुगा उनको शरीरमा नमिलेको कारणले भित्री वस्त्र देखिएला भनेर उनी कन्सियस हुँदै थिइन्। मलाई भने उनी सामु बस्दा लाज लाग्न थाल्यो। अप्ठ्यारो, खै कस्तो अप्ठ्यारो। त्यही भित्री वस्त्र देखौँ देखौँ जस्तो लाग्छ, तर आफू नजिक आइसके पछाडि अप्ठ्यारो लाग्ने। यो छोरा मान्छेको मन पनि कस्तो, जे कुरा देखिन गाह्रो हुन्छ त्यही कुरा हेर्न मन लाग्ने अनि पाएपछि अप्ठ्यारो मान्ने वा त मन भरिने।
खैर, यो प्रसङ्ग छोडौँ। म त्यसरी बसिराख्दा उनले मलाई गलत सोच्दिन् जस्तो लागेर आँट गरेर भने, शीतल, म तिम्रो अगाडि बसिनँ है, तिमीलाई अप्ठ्यारो भएको जस्तो देख्दैछु। उनले पनि मेरो भनाइको आशय बुझिन् र हत्तपत्त पुरै सर्टको टाँक लगाएर आफूलाई खुलाएर बोलिन्, तपाईँ त कस्तो इज्जत गर्ने मान्छे पो हुनुहुँदो रहेछ है समर्पणजी। यो कुराले त मन जित्यो। मेरो भित्री वस्त्र देखिरह भएर तपाईँलाई बस्न अप्ठ्यारो लाग्यो भन्नुभयो, अरू भए निहालेर हेर्थ्यो होला। उनले त्यति गरिसकेपछि बल्ल म उनको सामु बसेँ। उता आमाले शीतलको लुगा सुकाएर पनि चिया बनाएर लिएर आइसक्नु भएको रहेछ। आमाले शीतल र मलाई चिया ल्याएर दिनुभयो। मैले शीतललाई भने, गरिबको घरको चिया पियो है। उनले रिसाउँदै बोलिन्, के को गरिब गरिब भन्छौ है खालि आफूलाई, किन यति धेरै गिराएको? सबै मान्छे सम्पन्न हुँदैन, कसै न कसैलाई केही कुराको अभाव भइरहेकै हुन्छ नि। सायद आफ्नोपनले होला उनले मलाई हजुरबाट तिमी भनेकी थिए, तर फेरि हजुर लगाएरै बोली। सायद उनलाई रियलाइज भयो होला म छिट्टै धेरै पर्सनल भएँ भनेर। र बोलिन्, हजुरको संस्कार नै हजुरको सम्पत्ति हो नि। त्यही मिठो बोली र व्यवहार देखेरै म हजुरसँग बोलेको नि होइन र? उनको कुरा सुने मैले। नरिसाउनुहोस् न शीतलजी, अबदेखि आफूलाई गरिब भनेर होच्याउने काम गर्दिनँ, ल भयो। उनी रिसाएको देखेर मलाई कतै उनी मसँग नबोल्ने पो हो कि जस्तो लागेर मैले सान्त्वना दिएको थिएँ। त्यसपछि उनी चिया पिउन थालिन् चुपचाप। मैले फेरि सोधेँ, कस्तो लाग्यो त मेरो घर? उनले आँखा ठुलो पारेर हेरिन् अनि भनिन्, राम्रो छ त, घर सुन्दर तर मन सफा छैन भने के काम? तर यदि घर ठिकै छ मन सुन्दर छ भने पो राम्रो त। अर्को कुरा, कोठा राम्रोसँग मिलाएर राख्नु गर्नुपर्छ। मैले हुन्छ भन्दै शिर हल्लाएँ। चिया पिइसकेपछि उनले भनिन्, घरसम्म लिएर आएर आफ्नो कोठा देखाउनुहुन्न? हुन त हामी गरिबको कुन चाहिँ आफ्नो कोठा कुन चाहिँ अरूको कोठा, जहाँ गएर लडे पनि भयो, तैपनि आफू लडेर सुत्ने ठाउँमा लिएर जानुपर्छ भनेर हुन्छ जाम न त भने। त्यसपछि हामी दुवैजना म सुत्ने ठाउँमा गयौँ। जब मैले ढोका खोलेर कोठा हेरेँ तब देखेँ कि मेरो सबै कपडादेखि लिएर बेडसम्म सबै मिलाइसकिएका थिए। शीतलले नै मिलाइदिएकी रहेछिन्। पछाडि फर्केर हेरेँ अनि भने, यो सब तपाईँले मिलाइदिनु भएको? उनी मुस्कुराउँदै भनिन्, अँ, अहिले कपडा चेन्ज गरे पछाडि यसो देखेँ लथालिङ्ग रहेछ, तपाईँको हो भनेर थाहा पाइहालेँ। अनि मलाई लथालिङ्ग कुराहरू मनै पर्दैन, त्यस कारणले मिलाइदिएको नि। यति बोल्दै उनी मुस्कुराइन् र कोठाभित्र छिर्न खोजिन्, तर फिल्ममा जस्तै ढोकामा अल्झिएर उनी लडिन् र म माथि चढ्न पुगिन्। ठ्याक्कै कहानी जस्तै क्या, हामी दुवैजना त्यही बेडमा लड्यौँ। अनि ब्याकग्राउन्ड म्युजिक आयो, ला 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 ला। होइन, मजा गरेको, त्यस्तो केही पनि भएको होइन। म उनीसँग ठेस लागेको मात्र थिएँ, तर नजर भने दुवैको जुतेको थियो। पहिलो पटक जिन्दगीमा कुनै केटीको सम्पूर्ण शरीरले मलाई स्पर्श भने गरेको थियो। उनको कोमल शरीरले मलाई स्पर्श गर्दा मेरो शरीरमा स्वाभाविक रूपमा कम्पन छुटिरहेको थियो। ओठहरू काँपिरहेका थिए। उनका ती आँखा ठुला ठुला भएका थिए। यो पल हाम्रो लागि निकै लाजलाग्दो थियो। अल्झिएर मसँग ठोकिएको मात्र, तर मैले मेरो हात उनको कम्मरमा पाएँ अनि उनको दुवै हात मेरो काँधमा। उनको शरीरको बासनाले म अझै पनि मग्न भइरहेको थिएँ। उनको गुलाबी नरम ओठ मेरो नजिक हुँदा उनको त्यो तातो तातो श्वास महसुस गरिरहेकै थिएँ। हामी दुवैजनाको मुटुको चाल जोडले बढिरहेकै थियो। बिस्तारै हाम्रो नजर जुत्ता जुत्तै हामी एकदम करिब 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 पुग्न थालिसकेका थियौँ एकअर्काको ओठलाई लिएर। त्यसपछि के हुन्छ, दुवै नौजवान केटाकेटी एउटा कोठामा एकअर्काको शरीरमा अल्झिएर बसेका छौँ। श्वासले श्वास महसुस गरिरहेछ, ओठ नजिकै आउँदैछ भने के हुन्छ? स्वाभाविक रूपमा ओठ काम्छ, मुटुको चाल बढ्छ अनि बिस्तारै ओठमा ओठ जोडिँदै जान्छ। तर हाम्रो केसमा त्यस्तो भएन। ओठ जोड्न लाग्दाखेरि बाहिरबाट आवाज आयो, शीतल, ओइ शीतल, यहीँ छेस्? झसङ्ग भयौँ। बाहिर साथीहरू खोज्दै आएका रहेछन्। चुम्न लागेका ओठहरू त्यत्तिकै फर्केर गए। हुनेवाला के थियो थाहा छैन, तर एक अर्कालाई देखेर भने बहुत लाज लाग्यो। उनी आत्तिँदै सरी है भन्दै त्यहाँबाट जान लागिन्। मैले पनि कहाँ रोक्न सक्थेँ र, तर फर्की अनि मलाई त्यो अधुरो काममा पूर्णताको स्वाद दिएर गइन्। अर्थात् हुन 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 लागेको चुम्बन च्वाप्प दिएर गई। यो मेरो जीवनको पहिलो चुम्बन थियो, जसलाई मैले मनैदेखि मन पराएको थिएँ। एकै झलकमा उनैसँग पहिलो चुम्बन। ओ जोडिएपछि त हाम्रो धड्कनले ओहो कामै गर्न बन्द गरे जस्तो भयो। बाहिरबाट आवाज आइरहेको थियो। म उसलाई जान दिन सक्दैन थिएँ।
हात समात्दै आफूतिर ताने र फेरि चुम्बन गर्न लागेँ। कसरी आँट आयो थाहा छैन, तर हामी अर्कै संसारमा हराइरहेका थियौँ। न ऊ जान सकी न ओठ छुट्टिएर नै ओठले ओठलाई बिदा दिन सकियो। केही समयको ओठको रसपानसँगै जब आमाले कोठा बाहिरको ढोका ढकढकाउनु भयो, तब हामी हतारिँदै एकअर्कालाई सम्हाल्दै ढोका खोल्दै बाहिर जान लाग्यौँ। शीतल बाहिर दौडी लजाउँदै म भित्र बसिरहेँ भुनभुनाउँदै। मलाई विश्वास नै लागिरहेको थिएन कि मैले कसैलाई चुम्बन गरेँ यार। म त सपनाको दुनियाँबाट बाहिर आउनै नसकिरहेको थिइनँ, तर बाहिरको आवाजले मलाई बिथोलिरह्यो। बाहिर शीतलको साथीहरूले शीतललाई देखेर भन्दै थिए, ऊ के हालत बनाएकी तैँले, अनि के गर्न आएको यहाँ, छिटो लुगा चेन्ज गर। छेउको साथी बोलिन्, कस्तो गनाएको यार लुगा त, चेन्ज गर छिटो, कस्तो उल्टी आउला जस्तो गनाएको यार। उनीहरूले घर पनि हेरेर मुख बिगार्दै थिए। शीतलले जवाफ दिए, यति धेरै हेपेर नबोल त, घर भनेको सानो होस् या ठुलो फरक पर्छ र? फेरि अर्काको घरमा आएर चाहिँदो नचाहिँदो बोल्नु हुँदैन। यस्तो बानी सुधार भनेर पहिले भनेन तिमीहरूलाई। हुन त यो स्वाभाविक डायलग होइन, तर किन यस्तो बोलिरहेका छन्? अहिलेको जमानामा कसैको घरमा आएर उनीहरूकै मुखमा कस्तो नराम्रो घर भनेर कसैले भन्छ होला र? तर ती केटीहरू बोलिरहेका थिए। शीतल त्यस्तो थिइन, ऊ प्रतिकार गर्दै थिए त्यस्तो संवादहरूको। साथीहरूलाई सायद त्यो कुराको बानी परिसकेको थियो होला, बोल्न लागे, ह्या छोड, तेरो सधैँको भाषण सुन्दा सुन्दा वाक्क भइसक्यो, छिटो घर जाउँ के? शीतलले बोल्न लागिन्, भयो त गाडीमा जा, म एक्लै आउँछु। शीतलको कुरा सुनेर उनको साथी रिसाउँदै फुतफुताउन लागिन्। शीतललाई रिस यस कारणले पनि उठेको थियो कि केही भन्नु थियो भने उसलाई मात्र भनेको हुन्थ्यो। मेरो आमा नजिकै हुनुहुन्थ्यो, ती सब कुरा सुनिरहनु भएको थियो। सायद आमाले मन दुखाउनु भयो होला भनेर उनले सहन सकेनन्। हात जोडिन् र भनिन्, आमा मन नदुखाउनु है, यो यस्तै छे, कुनै दिन यसले पनि चेत्छे, माफ गरिदिनु होला है, छोरी जस्तै त हो, यसको व्यवहारको कारण म माफी माग्छु। आमाले केही मन नदुखाइकन भन्नुभयो, केही छैन नानी, यस्तो कुरा त गाउँघरमा सुनिरहन्छ नि, बानी पर्छ। तर यति मिठो तरिकाले तिमीले कसैको गल्तीलाई आफू झुकेर माफी माग्यौ, त्यही ठुलो कुरा हो। तिमीलाई पाउने केटा भाग्यमान नै हुन्छ। यति बुझ्ने छोरीलाई जन्म दिने बाबा आमा त धन्य नै हुन्। साँच्चै शीतल निकै बुझ्ने थिए। काश उनलाई पाउने त्यो केटा मनै भइदिएको भए, तर त्यो कहाँ सम्भव थियो र? म व्यर्थै कल्पनामा हराएको थिएँ। बाहिर जानुहुन्छ कि म कपडा चेन्ज गर्नु पर्यो? शीतल मेरो कोठामा आएर बोलेकी थिए। केही बेरसम्म त लुगा पनि अलि सुकिसकेको थियो। चुपचाप उनलाई हेरेँ र त्यहाँबाट निस्किन लागेँ। उनले मलाई च्याप्पा हात समाई अनि तानेर आफ्नो समीपमा ल्याई। म अक्क न बक्क भएँ। उनले भनिन्, एकैछिन है, हजुरको ओठमा मेरो लिपस्टिक लागेको रहेछ, पुछिदिन्छु। मैले उनको हात रोक्दै भने, भए नपुछिदिनुहोस्, फेरि फेरि देख्न पाउँदिनँ होला यसलाई, मिठो पल सम्झेर आजको पल यही ओठमा रहन दिनुहोस्। उनले भनिन्, अकस्मातमा भएको पल मिठो हुन्न नि समर्पणजी, आमाले देख्नुभयो भने सायद मलाई राम्रो सोच्नुहुन्न। मैले भने, आमालाई त भन्छु कि बिहेको टिकाको रङ ओठमा लागेछ भनेर। म उजाने कुराले नै विचलित भइसकेको थिएँ, किन किन रिस उठ्दै थियो। उनले भनिन्, किन अर्को व्यवहार गर्दै बोल्नुभएको? मैले भने, यो केही बेरको भेटघाटपछि सबै बोल्नेछौ तिमीले, अब जता जान्छौ उतै रमाउँछौ होला, भेट भएको भन्दा सायद नभेटिएकै जाति हुन्थ्यो होला। यस्तो कुरा बोल्दा बोल्दा आफै पनि भावुक भइँदो रहेछ। आँखामा केही आँसुहरू जम्न थालिसकेका रहेछन्। उनले भनिन्, कस्तो रिस उठ्ने कुरा गर्नुभएको तपाईँले, अचानक यस्तो परिवर्तन हजुरमा किन? मैले के गरेँ? हुन त उनको केही गल्ती थिएन, तर कहिलेकाहीँ गल्ती नहुँदा पनि त्यसै भावुक भइन्छ अनि गल्ती देखाउन मन लाग्छ। तर पनि किन हो उनी टाढा जाने कुराले, आफूले मन पराएको मान्छे आफूबाट पर हुने कुराले झोक्किन मन लाग्दो रहेछ। मैले भने, कपडा फेर नि जाऊ, धन्यवाद यो झुपडीमा पाइला राखेर हाम्रो मन राखिदिएकोमा। उनी निराश हुँदै भन्न थालिन्, मलाई थाहा छैन हजुरलाई के भयो, सायद मेरो साथीको कुराले गर्दा हजुरलाई रिस उठेको होला, मैले त्यसको लागि माफी पनि मागिसकेँ। मैले रिसाउँदै भने, एउटी धनी भएको छोरी आएर दया देखाउने, अर्की आएर बेइज्जत गर्ने, यो धनले मातिएकाहरू यस्तै हुन्छ नि क्या हो? शीतलले मलाई एक थप्पड लगाइन्। यो स्वाभाविक थियो वा थिएन, तर सायद मैले बढी नै बोलेको थिएँ। तपाईँलाई राम्रो मान्छे सोचेको थिएँ, गलत रहेछु। मैले कहिले धनी र गरिबबीच भेदभाव राखिनँ, सोचिनँ पनि। तर आज तपाईँले पटक पटक मैले राम्रोसँग बोल्दा पनि आफ्नो औकात औकात भनिरहनुभयो।
मैले कहिले पनि त्यस्तो व्यवहार गरेको थिइनँ। धन्यवाद समर्पणजी यो व्यवहारको लागि। त्यसपछि उनी आँसु खसाल्न लागिन् बेडमा बसेर। रोएकी उता थिइन्, तर आँसु यता मेरो खस्दै थियो। मैले किन उसलाई यस्तो व्यवहार गर्दैछु भन्ने कुराले मलाई पछुतो लागिरहेको थियो, तर झुक्न मानिनँ। सायद यो माया थियो होला उनीप्रति, जसलाई मैले बुझाउन सकिनँ। म उभिएको थिएँ, उनी आँसु पुस्दै बेडमा बसिरहेकी थिइन् अनि आँसु पुस्दै भनिन्, म कहिले अब कसैको नजिक बनेर मिठो बोल्दिनँ। यसरी पीडा मिल्दो रहेछ थाहा थिएन। मैले भने, हामी त श्राप हौँ धनीहरूको लागि, किन मिठो बोल्थ्यौ र तिमीहरू? मैले तपाईँबाट सिधा तिमी भनिदिएँ। उसले उठेर मेरो सामु आउँदै भनिन्, आखिर के चाहनुहुन्छ मबाट? किन यति रुखो बोली हजुरको, किन? मैले आँखा चिम्म गरेर भनिदिएँ, because I love you. मन पराउन पुगेँ एकै पलमा नै। तिम्रो बोलीचाली सुनेर म भित्र आशा पलायो। म प्रति गर्ने व्यवहार अनि अरूलाई गर्ने सम्मान देखेर खै माया गर्न पुगेछु। म आफूलाई रोक्न सक्दैन थिएँ, त्यही भएर सब भन्दै थिएँ। आम सरी, मैले आवेशमा आएर यो कुराहरू भनिरहेको छु। सायद तिमीलाई यो अट्र्याक्सन लागिरहेको होला, कसैले एकै पलमा कसरी माया गर्न सक्छ भनेर सोच्दै होला ऊ। तर मैले माया गरेँ, त्यही एक पलमा नै गरेँ। थाहा छ हामी एक हुन सक्दैनौँ, तर पनि माया गरेँ। त्योभन्दा धेरै बोल्न सकिनँ। म बाहिर निस्किएँ। त्यति भनेर उनी सायद कोठामा बसेर सोचमग्न भएर बसेको हुँदी हो। म घरदेखि केही पर आएर बसेँ अनि सोच्न थालेँ, सायद मैले यसरी झर्केर उनलाई त्यस्तो नगर्नुपर्ने थियो। आफूलाई पछुतो लागेर आयो। उनीप्रति गरेको व्यवहार सम्झेर आफैलाई रिस उठ्यो आफैसँग। शीतलको मनको कुरा नबुझी मैले त्यसरी रिसको झोकमा कराउनु हुन्थेन। मभन्दा सयौँ गुणा सम्पन्न केटाहरू उनको पिछा लागेको हुँदो हो, किनकि उसलाई देख्ने जो कोहीले पनि उनलाई मन पराउन सक्थ्यो। मैले कस्तो व्यवहार गरेँ उनीप्रति, कुरै नबुझी आवेशमा आएर गलत गरेँ। के सोची होली मेरो बारेमा, कति गलत सोची होली। विश्वास गरेर घरसम्म आए कि, तर मैले गरिबीको औकात देखाएर उनलाई नराम्रो बनाइदिएँ। मैले पनि बुझ्नु पर्थ्यो कि ऊ मेरो औकातभन्दा बाहिरको केटी हो। बेकारमा उसको गल्ती नै नभइकन मैले जे पाएँ त्यही भने। माफी माग्छु गएर, मनमा यस्तै सोची अनि उदासिएको मुहार शान्त बनाउँदै म घरतिर पुगेँ। शीतलले आमासँग बिदा माग्दै स्कुटी चढ्दै थिइन्। उनको अघिको साथीले ल्याएकी थिए स्कुटी। म घर पुग्न नपाउँदै शीतल स्कुटी लिएर गई। ऊ मेरो सामुबाट गई, केही पनि नबोलिकन बस हेरिरहेँ। तर अलि पर पुगेपछि बोली फुट्यो, शीतल। उनी केही पनि नबोलिकन गइरहे। सायद मेरो अभद्र व्यवहारले उनको मन दुखाएको थियो। मसँग केही नबोली गई अनि देखेर पनि नदेखे चाहिँ गरेर गएकी थिए। नरमाइलो लाग्यो अनि मन पनि केही मात्रामा दुख्यो। एक दिनको माया एकै पलमा तहस नहस भयो। नचिनेको थिएँ, नराम्रोसँग बुझेको थिएँ, तर पनि मनको कुरा भनेको थिएँ। हतारिएको थिएँ एकतर्फी माया छताछुल्ल पार्नको लागि। एकतर्फी प्रेम टुटेको थियो मेरो। यो पीडाले मलाई दुखिरहेको थियो। भट्टीमा गएर रक्सी पिउन मन लाग्यो। गोजी छामेर हेरेँ, पैसा थिएन। बेरोजगार मान्छेसँग पैसा पनि कहाँ हुन्थ्यो र। त्यही पनि बाँकी दिन्छ कि साइली भाउजूले भनेर लागेँ उतैतिर। फाटेको जुत्ताबाट सुरु भएको हाम्रो कथा अब फाटेको मनमा पुग्दै थियो। रित्तो गोजी बोकेर लागेँ भट्टीतिर। एउटा मुढा तानेर बसेँ। के भनेर मागौँ भइरहेको थियो। म अरूले खाएको हेरेर टोलाइरहेको थिएँ। के चाहियो तँलाई, टोलाइस् त कान्छा? साइले भाउजू मेरो छेउमा आएर बोल्न लागिन्। मैले सुस्तरी भने, भाउजू थोरै चुस्की पिउन मन लागेको थियो। उहाँले भन्नुभयो, तँ त ठुलो भइछस् त, कहिले रक्सी नपिउने मान्छे, आज के भयो तँलाई? मैले भने, मिल्छ भने थोरै रक्सी बाँकी दिनुहोस् न, पैसा भएको दिन तिरौँला। उहाँले भन्नुभयो, आमा त्यति धेरै काम गर्नुहुन्छ, अरूको घरमा गएर काम गरेर लिएर आएको पैसा अनि त्यही पैसाले घर चलिरहेछ तेरो। अब तँ पनि काम गर, किन बुढी भएको आमालाई मात्र दुःख दिन्छस्? अनि रक्सी पिएको आमाले थाहा पाउनुभयो भने के बित्छ? मैले भने, म सधैँ खाना आउने पनि होइन, थोरै मात्र पिउन मन छ, मनभित्रको पीडालाई जलाउन मन छ। सायद मेरो कुरालाई टार्न सक्नु भएन। भाउजूभित्र जानुभयो अनि सानो ग्लासमा रक्सी लिएर मेरो सामु आउनुभयो र राख्नुभयो। माया प्रेमको चक्करमा परिस क्या हो, मैले केही जवाफ नदिकन स्वाट्टै पारिदिएँ। साह्रै टर्राउँदो रहेछ रक्सी, घाँटी पोलेर आयो। साइली भाउजूले ग्लास उठाउँदै भनिन्, रक्सी पिएर मनको बोझ हल्का हुने भए अनि कसैको याद मेटिने भए हर कोहीले पिएर भुल्थ्यो होला कान्छा। यो त सब आफूलाई सजाय दिने जस्तो मात्र हो। बरु काम गर, त्योभन्दा राम्रो भेट्छस्। मलाई सम्झाएर उहाँ अरू ग्राहकको लागि अन्य कुरा दिन जानुभयो। म सरासर उठेर त्यहाँबाट हिँडेँ। रात छिप्पिन लागेको थियो। शीतलको मुहार आँखाभरि नाच्न थालेको थियो। उसलाई भुल्नको लागि पिएको थिएँ, तर झन् उसैको याद आइरह्यो। यो माया प्रेम भन्ने कुरा आफ्नै औकातको हेरेर गर्नुपर्ने रहेछ, नत्र त्योभन्दा बाहिरको हेर्नु भनेको आफ्नै मनमुटु दुखाउनु सरको रहेछ। पाइलाहरू लर्खराउँदै थिए। घर जान लागेको थिएँ। चिसो मौसम सुरु भइसकेको थियो। यो चिसो मौसम अनि त्यो तातो रक्सीले पनि शीतलको न्यानो माया भुलाउन सकेन। उनलाई भुलाउन पिएँ, तर झन् दोब्बर उसको याद लिएर फर्किँदै थिएँ। परबाट घरमा बलिरहेको टुकी देखेँ। सबैको घर झेलिमिली छ, तर आफ्नो घरमा भने आजसम्म बिजुली जोड्न सकेको थिइनँ। केही नजिक पुगेँ। आमा खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। मेरो हिँडेको आवाज सुनेर आमाले बोल्नुभयो, अघिको नानी साह्रै राम्री, त्यस्तै बुहारी ल्याइजन है। कहिलेसम्म तँलाई म बुढीले खाना बनाएर खुवाउनु? उहाँ फेरि खोक्दै ढुङ्ग्रोले आगो फुक्न थाल्नुभयो। म केही नबोली सरासर कोठामा गएँ। आमा एक्लै गुनासो गर्दै हुनुहुन्थ्यो। आगो नबलेको पिर पनि, चिसो दाउरामा भात पकाउँदाको पीडा पनि। मलाई पनि काम गर्न मन नलागेको त कहाँ हो र, तर के गर्नु, खासै पढेको राम्रो छैन। अनि फेरि गाउँमा कसैले काम पनि दिँदैनन्। भोलि चोकतिर जानु पर्यो, कतै काम पाइन्छ कि भनेर। बिचारी आमालाई कति दुःख दिनु यो उमेरमा। मैले कमाएर खुवाउने उमेरमा मेरो लागि दुःख गर्दै हुनुहुन्थ्यो। रक्सी खाएपछि यस्ता कुरा दिमागमा खेल्नु स्वाभाविक थियो। सोच्दै गर्दा एक्कासी उल्टी आयो अनि दगुरेर केही पर खेतमा उल्टी गरेँ। घर आएँ अनि आमालाई आज खाना खान्न भने र कोठाभित्र छिरेँ। आमाले पनि हुन्छ म एक्लै खान्छु, त्यसमाथि आज सब्जी थिएन, खोर्सानी र नुन पिँधेर खाएको भन्नुभयो। आमाको कुराले मन चस्स घोच्यो। आमालाई मिठो खानासम्म मैले खुवाउन सकेको थिइनँ। आफैलाई धिक्कारेँ अनि निदाउने प्रयास गरेँ। शीतलको पुनः याद आयो। कोल्टे फेरेँ, फेरि याद आयो। छटपटीमा बिहान पख मात्र निदाएछु। म उठेर आँखा खोल्दा घाम त माथि आइसकेको रहेछ। टाउको दुखेर आयो। हिजोको रक्सीले यो सबै भएको थियो। बाहिर आमा कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो। म अल्छी मान्दै बेडबाट उठेँ अनि घर पछाडि गएर मुख धोएँ। आवाज सुनेर आमाले भन्नुभयो, ए बाबु उठिस्, यता आइज। आमाले बोलाउनु भएको थियो। निन्द्राको तालमा घर अगाडि आएँ। मेरो आमासँग शीतल बसेर कुराकानी गरिरहेकी रहेछिन्। सपना हो कि विपना जस्तो लाग्यो। कसैलाई बोलाउन हिजो राति रक्सी खाएँ। त्यही मान्छे मेरो घरमा आमासँग कुरा गर्दै थिइन्। विश्वास नलागेर आफैलाई चिमोटेँ। सपना थिएन, वास्तवमा उनी शीतल नै थिए। मेरो मुखबाट रक्सी गनाइरहेको थियो। चुपचाप कोठामा लागेँ। अब के गर्ने होला भन्दै सोचेँ। आमाले कराउनु भयो, अनि यो फेरि किन भित्र पसेको? यहाँ नानी बिहानै आएर बसेकी छे, ऊ केही नभनी भित्र पस्छ। आमाको कुरा सुनि मात्र रहेँ। बाहिर जाने हिम्मत आएन। रक्सी पिएको कुराले शीतल रिसाउने हो कि भन्ने डर लागेर आयो। सोचिरहेको बेला शीतल मेरो कोठामा नै आई। मसँग बोल्न सामर्थ्य थिएन। उसले आफै उभिएर सोधी, किन यति ढिलासम्म सुत्नु भएको? उनको जवाफ दिन मन थियो तर बोल्न सकेन। मुखबाट रक्सीको गन्ध आइरह्यो। उनी मेरो झन् नजिक आइरहन् अनि सोधिन्, किन नबोल्नु भएको? म अझ पनि चुप बसेँ। उनले मेरो छेउमै आएर बोल्न लागिन्। आमाले भन्दै हुनुहुन्थ्यो, हजुरले हिजो रक्सी पिएर आउनुभएको अरे हो? कहिले नपिउने मान्छेले किन रक्सी पियो होला भनेर आमाले मसँग गुनासो गर्दै हुनुहुन्थ्यो। मैले बुझिसकेकी थिएँ कि हजुरले किन त्यस्तो गर्नुभयो भनेर। मैले भने, तिमी किन आएको फेरि? हिजो त केही नभनी केही नबोली गएको थियौ त, आज फेरि अचानक मेरो घरमा किन? यति कुरा सुनेपछि उनले बोलिन्, तपाईँको त्यो व्यवहारले मेरो मन दुखेको थियो। मैले त हजुरको केही बिगारिदिएको पनि त थिइनँ। हजुरको रुखो बोलीले मन बिजाएको थियो, त्यसैले नबोली गएँ कि। फेरि त्यसरी हजुर एक्कासी मन पराएको कुराले मलमलमा परेँ। मसँग जवाफ थिएन। त्यो पल के गरौँ के गरौँ भयो, त्यसैले चुपचाप गएँ कि। म बोल्न लागेँ, त्यसो भए जवाफ दिन आएँ कि? केही छैन, मलाई थाहा छ तिम्रो जवाफ। मैले हिजो नै आफ्नो मन बुझाइसकेको छु। सुन्न बाँकी थियो, अब सुनाऊ पनि अनि जाऊ। उनले आँखा तर्दै भने, त्यही जवाफ आफै मनन गरेर होला होइन रक्सी पिएर आएको? उसको जवाफ मसँग थिएन। उसको नजरमा पनि हेरिनँ। उसले पनि, हामी छोरी मान्छे एक्कासी कसैले मन पराउँछ भन्दा सोच्न समय लाग्छ।
हुन त मलाई मन पराउनेहरू धेरै छन्, तर म हजुरको बोलीचालीले नजिकिएको थिएँ। रातभर हजुरको बारेमा सोचेँ, हजुरले भनेको एक एक शब्द याद गरेँ अनि निर्णय लिएँ। उसले मेरो नजरमा पुर्लुक्क हेरी। मैले नजर घुमाएँ। उसले मुस्कुराउँदै भने, मलाई यो धनी र गरिबको अन्तर थाहा छैन। म कसैलाई माया गर्छु भने उसको धन सम्पत्ति रूप हेर्दिनँ, म केवल माया गर्छु। त्यसैले मैले हजुरको प्रस्ताव एक्सेप्ट गरेको थिएँ। म उसको जवाफले झस्किएको झैँ भएँ। सपना हो कि विपना हो जस्तो लाग्यो। मनभित्र खुसीले शरीर नै झुमिरहेको थियो। हातलाई चिमोटेँ, दुख्यो। विपना नै रहेछ। कतै मेरो कानले गलत सुन्यो कि भनेर फेरि सोधेँ, साँच्चै के भन्यौ रे? उसले मेरो कान तानेर मुख नजिक ल्याएर भने, I love you. उनको कोमल आवाजले मलाई माया गर्छु भनेको सुन्दा म हर्षले रमाएछु। एकातिर लाज पनि लाग्यो अनि अर्कोतिर खुसी पनि। म त रातो भएँ। आफूले माया गरेको मान्छेले प्रस्ताव स्वीकार्दा कस्तो खुसी लाग्दो रहेछ। ऊ पनि लजाएकी थिए। मैले हिम्मत गर्दै भने, शीतल किस गरौँ? ऊ लजाई केही भनिन। म किन अनायासै किस गर्न भने होला। अनि म आफै बिस्तारै अघि बढेँ। उसले रोक्दै भने, रक्सी गनायो हजुरको मुखबाट। उसले मेरो मुखबाट रक्सी गनाएको महसुस गरी। मलाई पनि मेरो मुखबाट रक्सीको गन्ध आएको थाहा थियो। धत्तेरी, मौकामा चौका हान्न पनि पाइएन। अनुहार एकैपल्टमा लुत्रुक्क पर्यो। ऊ मुस्कुराइरही। म चुप बसेँ आफूलाई सम्हालेर। ऊ छेउमा आई अनि मेरो निधार, आँखा, नाक अनि गालामा चुप्प गर्दै भनी, लिपकिस चाहिँ छ नि, त्यो अरू कुनै दिन गरौँला। उनको कुरा म कसरी नकार्न सक्थेँ होला र। मैले पनि उसले भने झैँ हस् भनेर शिर हल्लाएँ। त्यसपछि उसले मलाई कता घुम्न जाउँ भनेर भने। म बिचरा नयाँ कपडा खासै थिएन। टिनको बाकसमा राखेको कपडाको धुलो टकटक्याउँदै निकालेँ। हल्का ढुसी पर्दै जान थालेको रहेछ। उसले देख्छ कि भनेर लुगाएर हातले पुसेँ। थोत्रै लुगा लगाए पनि उसलाई कुनै परवाह थिएन, तर मलाई भने अप्ठ्यारो लागेर आएको थियो। उसलाई बाहिर बस्न लगाएर मैले कपडा लगाएको थिएँ। बाहिर आमालाई एकछिन पर पुगेर आउँछु भनेर शीतलसँग उसको स्कुटीमा गएँ। उसले मलाई पहिला त सिधा सैलुनमा लगी अनि मेरो कपाल काट्न लगाइन्। मलाई मन थिएन यो सब गर्नलाई, तर उनी चाहन्थिन् कि म उसको लागि हिरो बनौँ। अप्ठ्यारो महसुस गर्दै मैले त्यो महँगो सैलुनमा कपाल काटेँ अनि फेसवास गराएँ। दारी पनि चट्टसँग मिलाएर काटिदियो। अब चाहिँ म हेर्दै ह्यान्डसम जस्तो देखिन थालेँ। मुस्कुराउँदै भन्न थाली, बल्ल मेरो प्रिन्स देखिनुभयो। म लजाएँ। उसले मेरो सुन्दरतालाई निखारेर बाहिर लिएर आउने प्रयास गरेकी थिए। त्यसपछि हामी त्यहाँबाट सपिङ गर्न गयौँ। धेरै जस्तो चाडबाडमा सडकमा गएर लुगा किन्ने मान्छे म आज उनको कारण महँगो सपिङ मलमा गएको थिएँ। मलाई यस्ता महँगो कुरा लगाउन कुनै रहर लाग्दैन थियो र मेरो हैसियत पनि थिएन, तर ऊ चाहन्थे। मलाई उसको खुसी चाहिएको थियो। त्यसैले उसले जता जता लान्थे म उता उता जान बाध्य थिएँ। उसले नै मेरो लागि नयाँ कपडाहरू छानेर किनिदिए अनि लगाउन आग्रह पनि गरी। मैले उसले रोजेको कपडा लगाएको थिएँ। ऊ दङ्ग पर्दै थिए मलाई देखेर। उसले मेरो गरिबीलाई ढाकिदिएकी थिए। मानव म पनि अब धनी भएको छोरो झैँ देखिएको छु। आफैलाई ऐनामा हेरेर खुसी भएँ। आफ्नै सुन्दरता देखेर लोभ लाग्यो। यति राम्रो पनि छु र म राम्रो कपडा लगाउँदा जसरी पनि ह्यान्डसम देखिने पो रहेछ। ऊ खुसी थिए। मसँग अँगालेर उनी हात समाएर हिँड्दै थिए। ऊ धेरै नै नजिक भएकी थिए मसँग यति छोटो समयमा नै। मायाको मिठा साँच्चै मिठो हुने रहेछ। त्यसपछि उसले एउटा होटलमा लगी खाजा खुवाई। म पहिलोचोटि जिन्दगीमा कुनै केटीसँग यसरी होटलमा आएको थिएँ। उसले विभिन्न परिकारहरू मगाई। सायद मलाई नामसम्म पनि थाहा थिएन। त्यसपछि खाजा आयो। हामी कुरा गर्दा गर्दै खाजा खान थाल्यौँ। मलाई नौलो लागिरहेको थियो, किनकि मैले त्यस्तो होटलमा कहिले खाजा खाएको थिइनँ। खाजा खाँदै गर्दा उसले एउटा फोन निकालेर दिँदै भने, यो मेरो मान्छेको लागि। मैले भने, तिमीले मेरो लागि यति धेरै गरिसक्यौ, अब भयो, केही गर्न पर्दैन। म आफूलाई यसरी लिन अप्ठ्यारो लागिरहेको छ। उसले भने, अब म नै हजुरको भइसकेपछि यो कुराहरू त केही पनि होइन। फेरि यो फोन हजुरसँग भयो भने कुरा गर्न सजिलो पनि त हुन्छ। उसको जिद्दीको अगाडि मैले केही बोल्नै सकिनँ। उनले मलाई यत्रो कुरा दिइराख्दाखेरि मैले उसलाई दिन सक्ने केही पनि थिएन। फेरि बदलामा उसले केही माग्दा पनि मागिरहन्। उसलाई चाहना पनि थिएन। सायद मेरो माया मात्र चाहेकी थिए केवल। होटलमा खाजा खाएर हामी निस्कियौँ अनि केही बेर डुल्न गयौँ। उसले चुइगम दिए खानको लागि अनि भने, खानु, सास गनाउँदैन। हामी दुवैले चुइगम चपाउँदै घुम्न लाग्यौँ। हामीले धेरै फोटोहरू पनि सँगै खिच्यौँ। म पहिलोचोटि यति धेरै कसैको चञ्चले स्वभावमा रमाएको थिएँ। शीतलसँगको पल मेरा लागि निकै खास हुँदै थियो। घुमेर साँझ नै परिसकेको थियो। त्यसपछि उसले मलाई मेरो घर छोडिदिने कुरा गरी। घर छेउमा आएपछि उसले स्कुटर रोकी अनि हेलमेट उतारेर मेरो ओठमा चुम्बन गरी। म हेरेको हेरे भएँ। ऊ मुस्कुराइरही। मेरो अनुहारको बनावट देखेर मलाई झट्का लाग्दै थियो। काँपेको थिएँ। उसले सोधी, के भयो, किन काँपेको हजुर? मैले भने, सोचेको थिइनँ नि त यसरी अचानक किस हुन्छ भनेर, मुटु बाहिर आउँदैन मान्छेको। उसले फेरि चुम्बन गर्ने प्रयास गरी, तर मैले रोकेँ। अनि भने, किन मन परेन? अहिले त कोठामा प्यास बुझाउन खोज्दै हुनुहुन्थ्यो त। मैले भने, त्यस्तो होइन, मुखमा चुइङ्गम छ। ऊ हाँस्न थाली अनि हामी दुवैजनाले चुइङ्गम फाल्यौँ। हाम्रो वरिपरि कोही थिएन। त्यो रातमा धेरै बेरसम्म अँगालोमा बाँधिएर हामी चुम्बन गरिरह्यौँ। ऊ मसँग निकै खुलिसकेकी थिए। चुम्बन गरेको पनि झन्डै मिनेटौँ भइसकेको थियो। उसको फोनको घन्टीले डिस्टर्ब गर्यो। हामी दुवैजना झस्क्यौँ। उसको घरबाट आएको रहेछ। उसले भोलि भेट्ने भन्दै बिदाईको अँगालोमा हालेर गई, मलाई खुसी स्टेटमा छोडेर। मेरो जिन्दगीमा अब कोही स्पेसल मान्छे आएको थियो। म पनि अब रमाउन थाल्ने भएको थिएँ। आमाले खाना बसाल्दै हुनुहुँदो रहेछ। मलाई भोकै थिएन, तर मसँग आमाका लागि शीतलले किनिदिएको खानेकुरा थियो। आमा खुसी हुनुहुन्थ्यो। कारण थियो शीतलसँगको नजिकपन। आमालाई पनि शीतलको बोली, बानी, व्यवहार सबै मन परेको थियो। मेरो रूप परिवर्तन भएको देखेर आमा झन्डै बेहोस हुनुभयो। जिन्दगीमा पहिलोचोटि यति राम्रो कपडामा मलाई देख्दा आमाको आँखामा आँसु छछल्किएको थियो। शीतलले दिएको फोनदेखि लिएर सबै सामानहरू देखाएँ। केही बेर आमासँग कुरा गरेपछि म कोठामा गएँ। आमाले यत्रो सामान किन लिएको भन्दै हुनुहुन्थ्यो, तर शीतलको जिद्दीको अगाडि मेरो केही पनि चलेन। यही सुनाएर म कोठामा गएर कपडा खोल्दै थिएँ। सर्टको गोजीमा केही सामान भएको जस्तो महसुस भयो। छामेर हेरेँ, केही हजारको नोट पनि रहेछ अनि सानो पत्र। खोलेर हेरेँ, लेखिएको थियो, my dear, phone मात्र भएर हुँदैन, बल्ब मात्र भए पनि बिजुली तान्नु छिमेकबाट, नत्र फेरि बोल्न पाइँदैन। उसले मेरो घरको अवस्था देखेर मलाई यहाँसम्म सुधार गर्न चाहेकी थिए। मलाई उसको त्यो व्यवहारले मन भारी भएर आयो। पहिलो प्रेमको आभास भएको थियो। यति मिठो बोली मलाई हरेक पलहरू खास लाग्दै थियो। मैले आफू गरिब छु भन्ने कुरा बिर्सिँदै थिएँ। रातमा म फ्रेस भएर शीतललाई सम्झेर निदाउने प्रयास गरिरहेँ। शीतलको कल आयो। उसको नाम देखेर नै मनमा हर्ष जागेर आयो। मैले उठाएँ। उसले उताबाट भने, के गर्दै हुनुहुन्छ? सानो स्वर निकालेर बोले, तिमीलाई सम्झेर निदाउने प्रयास गर्दै। उसले भने, धेरै नसम्झिनुहोस्, फेरि गाह्रो पर्छ। ऊ मुस्कुराई। मैले भने, गाह्रो त बनाइहाल्यो नि अघि नै चुम्बन गरेर। उसले भने, चुम्बन गर्दामा गाह्रो भएको मेरो मान्छेलाई? अरू झन्। ऊ जिस्किने मुडमा थिए। मैले भने, अरू चाहिँ के नि? नबुझेको जस्तो गरेर सोधेँ। उसले भने, के होइन। सायद उसले बताउन चाहिन होला। र अन्तिममा भनिन्, भेटेरै भनौँला। मैले हस् भने। त्यसपछि बोल्दा बोल्दै ऊ निदाई। ऊ निदाएको आवाज मेरो कानमा गुन्जियो। उनका लामा लामा सास फेराइले म प्रति छुट्टै किसिमको ऊर्जा जगाइरहेको थियो। केही बेर ऊ निदाएको सुनिसकेपछि मैले पनि फोन काटिदिएँ अनि म पनि निदाएँ। उसले भने चाहिँ भोलिपल्ट नै छिमेकी अङ्कलकोबाट बिजुलीको तार तानेर घरमा छोडेँ। जति उठ्छ मिटरसहितको पैसा तिर्ने गरी। घर उज्यालो भयो अनि आमाको मुहार पनि। हाम्रो भेट नभए पनि फोनमा कुराकानी भइरहन्थ्यो। मलाई पनि गाउँका स्वार्थी साथीहरू चाहिएको थिएन। मन परेको मान्छे साथमा भएपछि त कोही नचाहिने रहेछ। शीतललाई भेटेदेखि मेरो जीवन नै बदलिएको थियो। एक दिन शीतलले मलाई सधैँ गइरहने होटलमा बोलाई। साँझको 5 बजेतिर उसले अकस्मात बोलाएकी थिए। निकै हडबडाए जस्तो उनको बोली थियो। यति साँझ किन बोलाइ होला भनेर मनमा डर पनि पसेको थियो। हुन त माया गर्ने मान्छेको यस्तो हरकतले ज्यान नै जाला जस्तो हुने रहेछ। मलाई त्यो दिनभरि छटपटी बढेको थियो। कति बेला साँझ पर्ला र जाउँला भइसकेको थियो। फेरि यस्तो बेला घडीको काँटा पनि ढिलो चलेको जस्तो हुने रहेछ।
बल्ल बल्ल साँझ पर्यो। मैले पहिला नै कपडा लगाएर रेडी भएर बसेको थिएँ। घरबाट केही पर रोडसम्म हिँडेर गएँ अनि टेम्पोमा बसेर सधैँ भेट्ने होटलमा गएँ। अरूभन्दा फरक थियो त्यो दिन होटलको रौनक। म बिस्तारै ढोका खोलेर भित्र पसेको थिएँ। ठुलो आवाजमा ह्याप्पी बर्थडे भन्ने आवाज गुन्जियो। सारा होटल नै तालीको गडगडाहटले मलाई स्वागत गरिरहेको थियो। मेरो अगाडि शीतल थिए, एकदमै राम्री बनेर बसेकी। उसलाई त्यो पल देख्ने हर कोही केटा सायद ढल्थ्यो होला। उसले आफ्नो सुन्दरता त्यति धेरै खुलाएकी थिए। शीतल मेरो छेउमा आई अनि अँगालो मार्दै ह्याप्पी बर्थडे प्यारो मान्छे यति भनेपछि मैले याद गरेँ कि आज मैले मेरो जन्मदिन भुलेको रहेछु। शीतललाई मेरो जन्मदिनसम्म याद रहेछ। मेरो जिन्दगीको अविस्मरणीय पल थियो त्यो। उमेर पुगेर यतिको वर्ष हुँदा आजसम्म मलाई कसैले जन्मदिन मनाइदिएको थिएन। शीतलले मेरो जन्मदिन भव्यताका साथ मनाइदिएकी थिए। होटलका स्टाफहरूले मलाई बधाई दिए। मेरा आँखामा आँसु थिए। मैले केक काटेर शीतललाई खुवाइदिएँ र बाँकी केक स्टाफहरूलाई दिएँ। शीतललाई मनदेखि नै धन्यवाद दिएँ यो पलको लागि। उसले मलाई तानेर होटलको बिचमा लगी अनि बजिरहेको म्युजिकमा टाँसिएर नाच्न लागि। म मूर्ति झैँ उभिरहेँ, तर ऊ नाच्न जान्ने, हात समाएर नचाउन लागि। सबैले हामीलाई खुसी भएको देखेर रमाइरहेको जस्तो देखिन्थ्यो। केही बेर नाचिसकेपछि भने हामी थाक्यौँ। त्यसपछि हामी टेबलमा गएर बस्यौँ। खानेकुरा आयो। धेरै खानेकुरा अर्डर गरेकी रहेछ। उसले मेरो जन्मदिनमा आफू धेरै खुसी भएको कुरा बताई। उसले वाइन पनि मगाई र सुरु गऱ्यौँ हामीले वाइन पिउन। दुवैलाई नसा चढ्दै गयो। खानेकुरा खाँदै मायाको कुरा गर्दै रात बित्यो। रातको 10 बज्यो। शीतल होसमा थिएनन्। अब उसलाई घर छोड्न जाउँ भने उसको घर थाहा थिएन, अन्यलमा परे। त्यसै बेला होटलको एकजना स्टाफ आएर, सर हजुरमाथि कोठामा जानुहोस्, हजुरहरूको कोठामाथि बुक छ भनेर सुनायो। सायद शीतललाई थाहा थियो आज ऊ झुलेर मात्तिनेवाला छे अनि यस्तो हालतमा घर जान सकिँदैन, त्यसैले पहिले कोठा बुक गरेको रहेछ। मैले बिस्तारै शीतललाई उठाएर कोठामा लगेँ। त्यो बन्द कोठामा शीतल र म मात्र बाँकी भयौँ। मलाई पनि मात अलिअलि चढिसकेको थियो। बेला बेला म शीतलको शरीर हेरेर आफूलाई रोक्न सकिरहेको थिइनँ। उनले लगाएको वान पिस, त्यसमाथि खुल्ला किसिमको कपडा, भित्री अङ्गहरूको आकारले मलाई आकर्षित गर्दथ्यो। म आफूलाई रोक्ने प्रयास गर्दै थिएँ। केवल एउटा मात्र बेड। भुइँमा सुतौँ भने चिसो हुन्छ। बाध्यतावश मलाई पनि उसँगै सुत्नु पर्ने थियो। त्यो बाध्यता के थियो र रहर र खुसी हो, सँगै बेड सेयर गर्नु। उसलाई बेडमा पल्टाइदिएँ अनि म पनि छेउमै सुतेँ। उसलाई मन भरुन्जेल हेरेँ अनि हेर्दा हेर्दा निदाएँ। बिहानी पख जब आँखा खोल्यो तब थाहा भयो शीतलको शिर मेरो छातीमा थियो। हामी दुवैजनाको शरीरमा कपडा थिँदै थिएन। हामीले बेहोसीमा नै शरीर साटेछौँ। मलाई डर लागेर आयो, शीतलले के सोची होली भनेर। होस गुमेको बेला फाइदा उठायो भन्ने सोच्ने होली। मलाई छोडेर पो जान्छ कि भन्ने अझै डर भयो। म बिस्तारै उनले थाहा नपाउने गरी उठ्न चाहेँ, तर पनि त्यसो गर्न सकिनँ। ऊ पनि त्यसै बेला बिउजी अनि त मलाई झन् अँगालो हालेर गुड मर्निङ प्यारो मान्छे भन्दै ओठमा चुम्बन गर्न लागि। उसले पनि महसुस गरिहोली कि उसको शरीरमा कुनै कपडा थिएन भनेर। सुरुमा ऊ पनि अप्ठ्यारो मान्न थालेकी थिए, तर फेरि शान्त भई। मैले भने, सरी शीतल, म पनि होसमा थिइनँ, रातमा के भएछ, मैले जानेर गरेको होइन। उसले भने, आखिर दुवैजना होसमा थिएनौँ। मैले फेरि भने, मैले के गरेँ भन्ने कुरा थाहा नै छैन, हेर न कसरी भयो सब, केही पत्तो नै छैन। उसले भने, किन हजुरलाई थाहा पाएर गर्न मन भएर? उसले जिस्काई। म चुप बसेँ। हाम्रो आँखा जुधेका थिए अनि बिस्तारै उसले नै आफ्नो रसिलो ओठ मेरो ओठमा जोडेकी थिए अनि धेरै बेरसम्म हामी चुम्बन गरिरह्यौँ। अब भने बिस्तारै हामीले होसमा नै शरीर साट्यौँ। यो पटक हामी दुवैले शरीरको स्पर्शको सुख लिएका थियौँ। माया आघात बढेको थियो। हामी दुवैजना थाकेका थियौँ। उसले मेरो छातीमा शिर राखेर चुम्दै I love you भनेको थिए। मैले पनि बदलामा त्यसको जवाफ दिएको थिएँ। बिहानीको 11 बजिसकेको रहेछ अनि हामीले उठेर आफ्नो कपडा लगायौँ र बाहिर निस्क्यौँ। निस्कँदा सबै पैसा उसले नै तिरी। त्यसपछि हामी कतै पार्कमा गयौँ अनि अँगालो हालेर कुरा गर्दै बस्यौँ। मैले शीतलबाट सबै कुरा थाहा पाएँ। केही बेर कुरा गरेर हामी आफ्नो घर छुट्टियौँ। ऊ मलाई भेटेपछि केही पैसा खर्च गर्नको लागि दिइरहन्थे, तर मलाई लिन भने अप्ठ्यारो लाग्थ्यो। तर ऊ जिद्दी थिए, त्यसैले लिन बाध्य हुन्थे।
रात उसले घर पुगेर मलाई कल गरी। उसले कल गरेकी थिए र भन्न लागे ऊ आफ्नो मामुसँग घुम्नको लागि मुस्ताङ जाँदैछ र एक हप्ता कल गर्न नमिल्ने कुरा मलाई बताई। मैले पनि मामुसँग राम्रोसँग घुम्नु अनि फर्किएपछि भेटौँला भनेर उनको कुरालाई हुन्छ भनिदिएँ। अनि त्यसपछि त्यो रात उनीसँग बिताएको पलहरू सम्झिँदै निदाएँ। उसले पनि दिनमा भएको सबै कुराहरू याद गर्दै निदाउने प्रयास गर्दैछु भनेर भनेकी थिए। म मुस्कुराउने प्रयास गर्दा गर्दै निदाएँ। उसले बिहान नै मलाई मेसेज छोडेकी थिए कि म हिँडेँ भनेर। मैले 10 बजेर उठेर हेरेँ। मेसेज गर्न मन थियो तर उसले नगर्न भनेकी थिए। दिनभरि शीतलसँग बिताएको पल सम्झिँदै घरमा नै बसिरहेँ। घरमै बसिरहेको बेलामा छेउमा एउटा गाडी आएर रोकियो। एउटा धनाढ्य मान्छे मेरो घर अगाडि आइरह्यो। मैले कोठाको भित्ताको प्वालबाट हेरिरहेको थिएँ। म बाहिर निस्केँ। आमा पनि करेसा बारीबाट बाहिर आउनुभयो। त्यो मान्छे हाम्रो छेउमा आएर बोल्न लाग्यो, म शीतलको बाबा हो। शीतलको बाबा मेरो घर आउनुभएको रहेछ। आमाले नमस्कार गर्नुभयो, तर शीतलका बाबाले नमस्कार फर्काउनु मुनासिब ठान्नु भएन क्यारे। भन्नुभयो, केही दिनदेखि मैले शीतलको हावभावमा परिवर्तन देखेर कुरो बुझ्न लगाएको थिएँ मानिसहरूलाई। हिजो थाहा पाएँ छोरी यहाँ आउने गर्दै रहेछ, तपाईँसँग हिँड्ने गर्दै रहेछ। मैले हजुर अङ्कल नमस्कार भनेपछि सायद अझ रिसको आगो बल्यो होला, तपाईँबाट तमा झऱ्यो। भाषा जे जस्तो भयो भने बोली भने पटक्कै सुहाउँदो थिएन। बोल्न लाग्नुभयो, तँ जस्तो गरिबको सन्तानले मेरो छोरीलाई फसाउन हिम्मत गरेको, तेरो औकात के छ? मेरो एक्लो छोरी हो शीतल, उसको लागि मैले ठुलो सपना देखेको छु। तँलाई लाग्छ म तिमीहरू जस्तो भिखारीलाई मेरो छोरी दिन्छु? धनी घरको छोरी देख्नुहुन्न, तिमीहरूलाई पैसा पाउने लोभमा माया प्रेमको टुनामुना लगाउन खुब आउँछ, फसाउँछौ होइन? मेरो छोरी नादान छे, अबदेखि मेरो छोरीको वरपर देखेँ भने राम्रो हुने छैन। शीतलको बुबाले भन्नुभएको ती सब गालीहरू शब्दमा कस्ता थिए तर सिधै मुटुमा लाग्ने जस्ता थिए। आमाको आँखामा आँसु छचल्कियो। मलाई भन्नु नभन्नु सुनाउनु भएको थियो। मन त मेरो मुखभरि जवाफ दिनलाई रेडी थियो, तर आफूले माया गरेको मान्छेको बुवा हुनुहुन्थ्यो, त्यसैले सम्मान गरेर चुप बसेँ। भन्न मन थियो, हामीले पैसा देखेर माया गरेका होइनौँ अनि केही पनि आशा राखेका पनि छैनौँ। हाम्रो माया चोखो छ, तर खै के लाग्छ धनी मान्छेहरूलाई? सायद धनले मात्तिएर होला माया भन्ने कुरा अनि त्यसको भ्यालु बुझ्दैनन्। किन बुझ्दैनन्? माया भन्ने कुरा धनी गरिब यी सब कुरा विचार गरेर लगाइँदैन, यो त अकस्मात हुन्छ, थाहा नपाई। थाहा छैन म यो कुरा शीतललाई भनौँ कि नभनौँ। आमाले आँखाको आँसु पुस्दै भन्नुभयो, हेर बाबु, शीतल त मलाई पनि मन परेको केटी हो, तर उनीहरू भनेको ठुला मान्छे, पछि गएर जे पनि अनर्थ लाग्न सक्छ अनि जे पनि गरिदिन सक्छन्। के गर्छ सब सोचेर मात्र गर्नु। उसलाई छोड भनेर पनि भन्न सक्दिनँ। तैँले माया गरेको होलास्, तर आजसम्म जति गरिब नै भए पनि यति साह्रो चाहिँ हेपाइ खाइएको थिएन। मन दुख्यो बाबु आज। आमा आँसु पुस्दै करेसाबारीमा काम गर्न जानुभयो। म मुढामा थचक्क बसेँ। म कसरी छोड्न सक्छु र शीतललाई? मैले माया गरेको मान्छे हो, मलाई धन सम्पत्ति चाहिएको पनि छैन। यो कुरा म शीतललाई कसरी भन्नु होला? मैले भने भने उसले नपत्याउली। उसले पनि त बाबालाई माया गर्ली एकदमै धेरै, जस्तै मैले मेरो आमालाई गर्छु। शीतलसँग कुनै कन्ट्याक्ट थिएन। ऊ आफ्नो मामुसँग घुम्न गएकी थिए। म पुनः उदास हुन थालेको थिएँ यी सब कुरा सुनिसकेपछि। मलाई फेरि धेरै पछि कसैले आफ्नो औकात देखाइदिएको थियो। थाहा छैन यो पवित्र मायामा किन बाधा र अड्चन यति धेरै आउँछन्, किन मान्छेहरू अपराधी झैँ व्यवहार गर्छन्। के म गरिब हुनु अपराध हो र? यदि म धनी थिएँ भने सायद उहाँले मलाई आफ्नो छोरी हाँसी खुसी दिनुहुन्थ्यो होला, तर म गरिब छु, त्यसैले नराम्रो वचन लगाएर जानुभयो। म शीतलसँग बिताएका पलहरू सम्झेर घरमा नै बस्न थालेँ। म शीतललाई भुल्न सक्दैन थिएँ। उसैले मलाई मायाको अर्थ सिकाएकी थिए अनि गरिब पनि मान्छे हो भन्ने कुरा बुझाएकी थिए। जसले जतिसुकै जे भने पनि गरे पनि म छोड्दिनँ थिएँ शीतललाई। मैले मनमा अठोट गरेँ कि अह, म शीतललाई चाहे जेसुकै होस् छोड्नेवाला छुइनँ।
शीतललाई यो सबै कुरा नसुनाउने भएको थिएँ। म चाहन्न थिएँ मेरो कारण उसको र उसको बुबाको सम्बन्ध बिग्रियोस्। केही दिन बितेपछि सायद शीतल घर आई होली। एक साँझ उनको कल आयो। शीतलको नामले मात्र पनि मन हर्षित हुने गर्थ्यो। सारा पीडाहरू भुलेर उनको फोन उठाएँ। उसले उताबाट भनिन्, हेलो प्यारो मान्छे, सन्चै छौ? कति मिस गरेको छु तिमीलाई, भेट्न मन छ, भोलि भेटौँ न है त्यही होटलमा जहाँ हामी भेटिरहन्छौँ नि। मैले भने, मैले पनि धेरै मिस गरेँ नि, हुन्छ भोलि भेटेर धेरै कुरा गरौँला। उनले घुमेर आज मात्र आएको जानकारी दिई अनि थाकेको छु भन्दै केही बेर कुराकानी गरिन् अनि फोन राखिन्। मन खुसीले झुमेको थियो। पैसाले पो म गरिब, तर मायामा त पक्कै धनी थिएँ। शीतलको आवाज सुनेर दिमागको सारा टेन्सन नै गायब भइसकेको थियो अनि भोलि भेट्ने कुरा सम्झँदै म निदाएँ। भोलिपल्ट खाना खाएर दिउँसोतिर उसले भनेको समयमा त्यही होटलमा गएँ। उनी पहिला नै आएर बसेकी रहेछिन्। म जानासाथ मलाई देखेर नजिक आएर अँगालो हालिन् अनि गालामा च्वाप्प मोही खाइन्। उनले मलाई सिधा तानेर माथि कोठामा लगिन्। कोठा बुक गरेको रहेछ। कोठामा पुगेर मेरो ओठमा ओठ जोड्न लागिन्। मलाई मन थिएन यो सब गर्नलाई, त्यसैले हल्का पन्चिन खोजेँ। उनले मेरो हर्कत देखेर भनिन्, के भयो हजुरलाई, खुसी हुनुहुन्न? मैले भने, मलाई तिमीसँग कुरा गर्नु छ। उनले भने, पहिले माया गर्नुहोस् अनि मात्र कुरा गर्छु। ऊ जिद्दी थिए। म उसको जिद्दीपनमा सधैँ हार्ने गर्थेँ। त्यसैले नचाहँदा नचाहँदै पनि हामीले शरीर साटेका थियौँ। केही बेरपछि हामी आफ्नो शरीर छुट्टिएर अलग्गियौँ। ऊ मेरो नजिक आएर आफ्नो शिर छातीमा राख्दै भने, के कुरा भन्नु त? मैले भने, कसैलाई धेरै माया गर्छु घरमा? उसले भने, मेरो बाबालाई म एकदम धेरै माया गर्छु। सानैदेखि उहाँले मेरो हरेक इच्छा पुरा गरिदिनु भएको छ। जहाँ भन्यो त्यहीँ जान दिनुभएको छ। मेरो बाबा सायद संसारको सबभन्दा बेस्ट बाबा हो। मैले भने, हाम्रो बारेमा तिम्रो बाबालाई थाहा छ त? उनले भनिन्, समय आएपछि म सबै भन्छु नि। मैले बोल्न लागेँ, म त गरिब छु, फेरि तिम्रो बाबालाई मन परेन भने, हामीलाई एक हुन दिनु भएन भने के गर्ने? म उनको मनको कुरा जान्न खोज्दै थिएँ। उनले भनिन्, मेरो खुसीको लागि उहाँ मान्नुहुन्छ। आजसम्म मेरो बाबाले कहिले केही कुरामा नाइ भन्नुभएको छैन। ऊ आफ्नो बाबाप्रति विश्वस्त थिए। मैले उसको बाबाको बारेमा अस्ति भएको घटना सुनाइदिएँ भने पनि सायद विश्वास गर्दैन थियो होली, बरु उल्टै मलाई नराम्रो सोच्थ्यो होली। मैले त्यो कुरा उनी सामु लुकाएँ। कति धेरै विश्वास गर्छ ऊ आफ्नो बाबालाई, तर उसको बाबाले त मलाई त्यसरी थर्काएका छन्। थाहा छैन हाम्रो भोलि भविष्य के हुनेवाला छ। केही बेर गफ गऱ्यौँ अनि पुनः शरीर साट्यौँ। त्यहाँपछि होटलबाट निस्क्यौँ। केही दिनपछि भेट्ने भन्दै हामी आफ्नो घरको बाटो लाग्यौँ। घर आएर उनको कुराहरू मनमा खेलाइरहेँ। आफ्नै कोठामा एक्लै बसिरहेँ। आमा बाहिर खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। आमाले बाहिरबाट सोध्नुभयो, कहाँ पुगेर आएको? मैले भने, शीतल आएकिरहेछ अनि उसैलाई भेटेर आएको। आमाले सोध्नुभयो, उसको बाबाको कुरा गरिस् त? मैले भने, नै गरिनँ आमा, गरे पनि सायद उसले विश्वास गर्दैन थिए। ऊ आफ्नो बाबालाई धेरै माया गर्छे। मेरो कुरा सुनेर आमा चुप बस्नुभयो। सायद मेरो मनको कुरा बुझ्नुभयो। आमालाई खोकीले धेरै सताउन थालिसकेको थियो। त्यसैले बेला बेला आमालाई खाना बनाउन म सघाउन थालेको थिएँ। हुन त आमा जतिसुकै बिरामी भए पनि मलाई खाना बनाउन दिनुहुन्थेन। सायद दुःख दिन चाहनुहुन्थेन मलाई। तर आमाको त्यो अवस्था पनि देख्न सक्दिनँ थिएँ। रातमा शीतलले फोन गरी हामीले धेरै बेर कुरा गऱ्यौँ, घन्टौँ माया पिरतीका कुराहरू, अनि बोल्दा बोल्दै निदायौँ। भोलिपल्ट म ढिलो उठेँ। घर सुनसान थियो। शीतलले फोन गरिरहेछ, मैले थाहा पाइनछु। उठेर फ्रेस भएँ अनि हतार हतार उनलाई कल ब्याक गरेँ। उनले फोन उठाइन्। आज कतै फिल्म हेर्न जाने कुरा गरी मैले पनि नाइ भन्न सकिनँ अनि फोन राखेर कपडा लगाउन थालेँ। ह्यान्डसम बने। उनले किनिदिएका कपडा लगाएर म साह्रै राम्रो देखिएको थिएँ। भान्सामा गएर हेरेँ, त्यहाँ आमाले खाना बनाउनु भएको रहेनछ। भोक लागेको थियो। बिहान बिहान आमा कता जानुभएछ भन्दै मनमा नै गनगन गर्न थालेँ। बाहिरै जाने हो, उतै खाउँला भन्दै म घरबाट निस्कन चाहेँ। तब मेरो नजर करेसाबारीमा पुगेर टक्क अडियो। मेरी आमा करेसाबारीमा लडिरहेकी रहेछिन्। आत्तिँदै आमा लडिरहेको ठाउँमा गएँ। चिच्याउन थालेँ। मेरो हार गुहार सुनेर गाउँलेहरू भेला भए। जसो तसो कसैले एम्बुलेन्स बोलाइदिए। पछि बल्ल एम्बुलेन्स आयो। आमालाई लिएर अस्पताल पुगेँ। शीतलले फोन गरिरहेकी थिए, तर मेरो लागि आमाको त्यो अवस्था ठुलो थियो, त्यसैले फोनमा ध्यान गएन। म बेचैनीमा थिएँ। आमाको अवस्थाले आँसुमा डुबेको। आमालाई इमर्जेन्सीमा राखियो। आमाको अवस्थाले म यस्तो बेचैन भइसकेको थिएँ कि मलाई होस हवास थिएन। डाक्टरहरू हतारिँदै थिए। डाक्टरले औषधिहरूको लिस्ट बनाएर दिँदै थिए अनि म पैसा विहीन निष्क्रिय भएर उभिरहेको थिएँ। पैसा थिएन, कहाँबाट यो सबै औषधि लिएर आउने? भगवान्लाई पुकार्न थालेँ। आफन्त भन्नु नै मेरी आमा मात्र हुनुहुन्थ्यो। आँसु खसाल्न सकिनँ।
आमा बेडमा जीवन र मृत्युको दोसाँधमा हुनुभयो। पैसा तिरे आमा बाँच्ने चान्स, नत्र डाक्टरले उपचारसम्म नगर्ने। संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा पैसाकै रहेछ। त्यति बेला महसुस हुँदै थियो झन्। जति बेला आफ्नो कोही नजिकको मान्छे अस्पतालको बेडमा सुतिरहेको हुन्छ, यो कुरा महसुस हुँदो रहेछ। कसलाई फोन गरौँ, के भनौँ, के भइरहेको छ। औषधिको पेपर बोकेर म थचक्क बसेँ। शीतलले दिएको हातको घडी हेरेँ। त्यही घडी फुकालेर अस्पतालको औषधि पसलमा गएँ अनि औषधि मागेँ, तर उनीहरूले घडी राख्न मानेनन्। यस्तो त फिल्ममा मात्रै हुन्छ। मैले पैसा नआउन्जेल यसैलाई राख्नु भनेर बिन्ती पनि गरेँ। सायद मेरो हालत देखेर होला केही बेरमा पैसा दिने कुराले औषधि पाएँ। त्यो घडीले त्यहाँ चाहिँ काम गर्यो। मलाई शीतलको कल आइरहेको थियो। उसलाई आमाको त्यो हालत भन्न सक्दैन थिएँ। भनेको भए सायद पैसाको व्यवस्था गर्थिन् होला पक्कै पनि। तर त्यो पैसा पनि त उनले आफ्नो बाबासँग माग्ने भई अनि म झन् उनको बाबालाई पैसाका लागि माया गरेको जस्तो लाग्ने कुराले म त्यो चाहन्न थिएँ। केही बेरपछि डाक्टरको टिमहरू सल्लाह गरे अनि मलाई भित्र बोलाइयो। आमालाई धेरै धुवाको कारणले फोक्सोमा समस्या भएको रहेछ। तुरुन्त अपरेसन गर्नुपर्ने रहेछ। यदि ढिलो भए उहाँको मृत्युसम्म हुने कुरा थाहा पाएँ। अब भने म छाङ्गाबाट खसे जस्तो भएँ। उपचार गर्न धेरै पैसा लाग्ने थियो। भएको एउटा जग्गा थियो, त्यही पनि बेचे भने कहाँ जाने अनि कता बस्ने? जग्गा नबेचे आमालाई जोगाउन पनि सक्दैन थिएँ। फेरि यस्तो अवस्थामा कसले जग्गा किनिदिने होला? म झन् छटपट्टिमा पर्न थालेँ। त्यसबेला पछाडिबाट कसैले कोट्यायो। फर्केर हेरेँ, शीतलको बाबा हुनुहुँदो रहेछ। मेरो पछाडि मान्छे लगाउनु भएको रहेछ। त्यसैले म अस्पतालमा रहेको र आमा बिरामी भएको सबै कुरा थाहा पाउनु भएछ। उहाँ मेरो सामु आएर भन्नुभयो, मलाई थाहा छ कि तिम्रो आमालाई समयमा उपचार गर्नुपर्नेछ अनि तिमीसँग आमाको उपचार गर्न पैसा पनि छैन। यति सुनेपछि मैले भने, जग्गा त छ, किन्ने मान्छे पाइएको छैन। पाएपछि त्यही भए पनि बेचेर गर्छु। उहाँ बोल्नुभयो, जग्गा अहिले कसैले किन्नेवाला छैन। यदि आमा बचाउन चाहन्छ भने म लागेको खर्च बेहोरिदिन्छु, तर एउटा शर्त छ। मैले भने, म जस्तो शर्त पनि मान्नुपर्ने भयो भने मान्छु, तर आमा बाँच्नु पर्यो। उहाँले भन्नुभयो, तिमीले शीतललाई यसरी छोडिदेऊ कि उसले जिन्दगीमा तिम्रो अनुहार नहेरोस् अनि तिमीले त्यो ठाउँ छोडेर कतै टाढा गएर बस्नुपर्छ। तिम्रो जग्गा म किन्छु अनि त्यही पैसाले कतै सानो खेत किनेर आमासँग खुसी हुनु। उहाँको शर्त साँच्चै मन चिर्नेवाला थियो। प्रेम र आमाको ममतालाई जोखिएको थियो। मैले प्रेमलाई लत्याएर आमाको ममतालाई स्वीकार्नु पर्ने भयो। मैले उहाँलाई हुन्छ भन्ने जवाफ दिएँ। उहाँले शीतलको कसम खान लगाउनु भयो। मैले आमाको ज्यानको खातिर शीतलको कसम खाएँ। म त्यो बेला धेरै रोएँ। एकातिर प्रेमिका अनि अर्कोतिर आमा, कस्तो अवस्थामा ल्याएर भगवान्ले मेरो परीक्षा गरेका थिए। म चाहेर पनि शीतललाई भुल्न सक्दैन थिएँ, तर परिस्थितिले म माथि मेरो गरिबीको हालतमा यसरी परीक्षा लियो कि एउटामा पास अनि अर्कोमा फेल गराएको थियो। उहाँले केही बेरमा कागजसम्म बनाएर ल्याउनु भयो शीतललाई छोड्ने कुराको। त्यो कागजमा शीतललाई छोड्नुपर्ने शर्तहरू लेखिएको थियो। धेरै कुराहरू उल्लेख गरिएको थियो। म लाचार थिएँ, त्यसैले हरेक ठाउँमा ल्याप्से हानिदिएँ। त्यसपछि शीतलको बाबाले डाक्टरसँग कुरा गरेर सबै बन्दोबस्त गरिदिनु भयो अनि उहाँ जानुभयो। म आमालाई हेरिरहेँ। शीतलको कलसम्म रिसिभ गरिनँ। शीतलको कल आउन छोडेको थिएन। मैले इग्नोर गरिरहेँ। केही दिन अस्पतालमा नै यसरी नै बित्यो। आमाको अपरेसन पनि भयो अनि सफल भयो। आमा सकुशल हुनुभयो। अस्पतालको बसाइ धेरै भएको थियो। त्यसपछि आमालाई केही दिनपछि डिस्चार्ज गरेर घर ल्याएँ। आमालाई घर लिएर आएपछि घरको काम सबै आफैले गर्न थालेको थिएँ। शीतलले मलाई खोज्न घर पनि आयोली। मैले कल नउठाउँदा त हामी कसैलाई पनि नदेखेर उदास भएर फर्की पनि होली। मैले मनलाई कठोर बनाएर शीतललाई पन्छ्याउँदै थिएँ। जग्गा अब आफ्नो नाममा थिएन, अर्कै ठाउँमा गएर बस्ने प्रबन्ध मिलाउनु थियो। त्यसैले घरमा आमालाई खाना अनि औषधि खुवाएर म अर्को गाउँमा जग्गा हेर्नका लागि जान लाग्दै थिएँ। घरबाट केही पर मात्र के आएको थिएँ। शीतल स्कुटी लिएर त्यहीँ आइपुगी, जसलाई देखेर मन चस्स दुख्यो, तर पनि आफूलाई सम्हालेर त्यहाँबाट हिँड्न लागेँ। उसले मेरो सामु स्कुटी रोकी अनि मेरो छेउमा आएर भनी, के हो तेरो पारा? किन मेरो कल उठाउँदैनस्, न त मेसेजको रिप्लाई गर्छस्? कतिचोटि तेरो घर आएँ, जहिले ताला लागेको छ। मेरो यहाँ के हालत भएको छ बुझिस्? सायद मायाले होला ऊ मलाई तँ भनेर बोल्दै थिए। फेरि एकछिनमा पग्ली अनि आफू टुट्दै बोल्न थाली, कहाँ जानुभएको थियो कि? मबाट केही गल्ती भएको माफ गरिदिनुहोस्, तर यसरी नसताउनुहोस्। यतिका दिन हजुरले इग्नोर गर्दा मैले कति दिन नसुती रात कटाएको छु। हजुरलाई सम्झेर आँसु खसालेको छु। के भयो भन्नुहोस् त? उनी मेरो सामु रुन थालेकी थिए। मैले आफ्नो आँखाबाट झर्न लागेको आँसुलाई पनि कठोर भएर आँखामा बिलाइदिएँ।
मैले तिमी जस्तो धनी केटीलाई मायामा फसाएर सोझो भनेर पैसा र तिम्रो पैसा दुवै पाउने उद्देश्यले मात्र माया गरेको हो। अब सबै पाइसकेँ, त्यसैले मैले इग्नोर गरेको हुँ। मलाई छोडे हुन्छ। मेरो कुरा सुनेर उनी छक्क परिन्। उनलाई विश्वास नै लागिरहेको थिएन कि मैले यस्तो बोलिरहेको छु। उनलाई मैले मजाक गरे झैँ लागिरहेको थियो होला। मैले कराउँदै भने, तँ जस्तो केटी त म जति पनि खेलाउँछु, तेरो शरीरसँग खेल्नु मात्र थियो, त्यही थियो चाहना मेरो। तैँले साह्रै मजा दिस्, तँ त सबैलाई कति मजा दिन्छस् होला। मेरो कुरा सुनेर उनले एक झापड हानी अनि जोड जोडले रुँदै भन्न थालिन्, तपाईँ यतिसम्म गिरेर बोल्नुहुन्छ, मैले सोचेको पनि थिइनँ सपनामा पनि। मैले त हजुरलाई केवल माया र जीवनभरको साथ मात्र दिन खोजेको थिएँ, तर बदलामा के पाएँ? धोका अनि पीडा मात्र। किन यस्तो गर्नुभएको? मेरो के कमी भयो हजुरप्रति गर्नुपर्नेमा? कुन व्यवहार मैले बिगारेँ? यति सुनेपछि मैले आफ्नो मनलाई पत्थर बनाएर भने, तँ जस्तो धनी भएको छोरी हाम्रो लागि एउटा मनको प्यास मेटाउने भाँडा मात्र हो। पैसा पनि हुने, रमाइलो पनि। मलाई त मजा आयो, म अगाएँ, अब अर्कोसँग खेल। यति भनेर झुटो हाँसो थमाइदिएँ। उसले दुई झापडा हानी फेरि, तैँले आफ्नो औकात देखाइस् होइन अन्त्यमा आएर। त पैसामा त गरिब थिइस् थिइस्, तर आजबाट थाहा पाएँ त सोचमा पनि गिरेको रहेछस्। मैले यस्तो केटा रोजेछु, छि। उसले मेरो मुखमा थुकिदिई। आँखाभरि आँसु लिएर गई। म ऊ गएको हेरिरहेँ। सायद उसँगको मेरो यो भेट अन्तिम हुने थियो होला। सायद फेरि मैले उसलाई देख्न पाउँदैन थिएँ होला। भोलि पर पुगेपछि थचक्क भुइँमा बसेँ अनि चिच्याएँ। आफ्नो हालतदेखि आफूलाई घृणा लागेर आयो। उसलाई भन्नु नभन्नु अपशब्द बोलेर उसको मन दुखाएँ। सायद मैले त्यति शब्द नबोलेको भए उसले आफै छोडेर जाने हिम्मत गर्दिन थिए होला। मैले आज आफ्नै हातले आफ्नो प्रेमको हत्या गरेको थिएँ। म अपराधी थिएँ उसको प्रेमको, जीवनमा कहिले माफी नपाउने गरी। केही प्रेम सायद मेरो जस्तै बाध्यतामा छुट्छन् होला, जसको कारण जीवनभर पछुताउनु बाहेक कुनै विकल्प थिएन। आँखाको आँसुलाई मनमा नै साँचेर कतै सस्तो घर जग्गा किनेर आएँ। सानो झोपडी नै थियो त्यो नयाँ घर पनि, किनकि पैसा सबै आमाको उपचारमा सकिएको थियो। त्यसपछि घर आएँ अनि बिस्तारै सामानहरू लग्दै गएँ अनि अन्त्यमा आमालाई लगेँ। आमाले बुझ्नुभएको थियो कि मैले उहाँको लागि घर जग्गा नै बेचेको थिएँ भनेर। नौलो गाउँ अनि नौलो समाजमा हामी गएर बस्यौँ। आमाको स्वास्थ्यमा सुधार आउँदै थियो। आमाले शीतलको बारेमा पनि सोधिरहनुहुन्थ्यो। त्यसैले शीतलको बारेमा मैले सबै भनेको थिएँ, जुन सुनेर आमा पनि रुनुभयो। म घर आएर ती सब दिनहरू सम्झिरहेको थिएँ। आज एक्कासी शीतललाई वर्षौँपछि त्यही होटेलमा देख्दा पुराना दिनहरू झल्को लागेर आयो। आज पनि हालत उस्तै थियो मेरो। हिजोको दिनमा शीतलसँग भेट्नु हुँदाको अवस्था जस्तै थियो। आज पनि यत्तिका सालसम्म उस्तै थियो। यो बिचमा बेला बखतमा आफै केही काम गरेर पैसा जम्मा गर्दै थिएँ। मलाई विदेशिनु थियो। पढाइ कम भएकोले आफ्नै देशमा काम नपाइने, बरु विदेशमा अर्काको जुठो भाँडा मोलेर भए पनि खुसी हुन सक्छु कि जस्तो लाग्ने। कमाउन त सक्छु भनेर विदेश जान सोचेको थिएँ। पासपोर्ट बनाएँ, एउटा म्यान पावरमा पेस गरेँ, तर रिजल्ट आइसकेको थिएन। यता वर्षौँपछि शीतललाई देखेर खुसी त लाग्यो। उनको बाबाले आफूले चाहे जस्तो ज्वाइँ खोजेर बिहे गरिदिएछन्। शीतल कति धेरै खुसी थिइन्। धन्न म जस्तो गरिब, बेरोजगार अनि अनपढसँग विवाह गर्नु परेन शीतलले, नत्र त सायद मैले उनलाई आज देखे जस्तै खुसी अनि सम्पन्न देख्ने थिइनँ होला। न त उनलाई उनको खुसी नै दिन सक्थेँ। तर पनि कता कता मनमा पीडा थियो। म उनको अपराधी थिएँ। शरीरको भित्री मनमा उनलाई मन पऱ्यो भनेर टाढा गराएको थिएँ। यो पापको सजाय मैले जिन्दगीभर भोग्नुपर्ने थियो। आज जसरी शीतललाई त्यो होटलमा देखेर मन भारी भएर आयो नि, आँखा रसायो, सायद मैले पुनः उनलाई फेरि देख्न पाउँदैन थिएँ होला। मनभरि कसैको माया साँचेर खै कहिलेसम्म बाँच्छु होला। साँचो माया गरेर पनि उनको माया यसरी लत्याइदिएको थिएँ कि सायद शीतलले मलाई कहिले माफी गर्दिनन् होली। परिस्थितिले टाढा बनाएको थियो हामी दुवैलाई। पैसाकै अभावले गर्दा उनलाई गुमाएको थिएँ अनि पैसाकै अभावले आमाको ममतासँग प्रेम बेचिदिएको थिएँ। यो कुराले मनभित्र निकै घाउ बनाइसकेको थियो। हुन त सम्पत्तिको नाउँमा केही पनि थिएन मसँग, तर आमाको करकापमा नै म विदेशिँदै थिएँ। भिजा आउँछ आउँदैन थाहा छैन, तर पनि आइहाल्यो भने छोडेर जाने मन कहाँ थियो र एक्लै भएकी आमालाई। तर आमाले मैले भोलिको दिन पैसाविहीन भएर भौतारिएको देख्न नपरोस् भनेर ढिपी गरेकी थिइन्। त्यो पुरानो गाउँमा शीतलले कुनै दिन त पक्कै हाम्रो घर भएको ठाउँमा हेर्न गइन् होली, तर हाम्रो घर नै नदेखेर फर्किन् पनि होली। त्यसै पनि मैले मेरो नम्बर अनि सोसल मिडियाहरू उडाइदिइसकेको थिएँ। उनीबाट टाढा जानु थियो, सर्च सोध्थ्यो मलाई। उनको बाबालासम्म थाहा थिएन होला हामी कता गएर बसेका छौँ भनेर।
शर्त बमोजिम म जसरी पनि टाढिनु थियो। एक प्रकारले त धन्यवाद दिन्छु शीतलको बाबालाई, जसको कारण मेरो आमाको ज्यान बाँच्यो। तर उहाँकै कारण मेरो पवित्र प्रेम पनि टुट्यो। दोष कसलाई दिउँ, भाग्यलाई वा अभावपूर्ण परिस्थितिलाई? मसँग कुनै जवाब थिएन। वर्षौँपछिको प्रेमको पीडा फेरि बल्झाइदिएको थियो। रातमा खाना खान मन लागेन। आमालाई सोध्नुभयो। मैले उहाँलाई शीतललाई देखेको कुरा भनिदिएँ। आमा पनि स्तब्ध हुनुभयो। आमालाई सबै कुरा सुनाउने गर्थेँ। आमा नै त मेरो साथी हुनुहुन्थ्यो। कहिलेकाहीँ आमाले मन दुखाउँदै भन्नुहुन्थ्यो, बाबु मैले गर्दा तेरो प्रेम अधुरो भयो है। म आमालाई सम्झाउने गर्थेँ, हजुरको केही गल्ती छैन आमा, सायद मेरो भाग्यमा शीतलको साथ लेखिएको थिएन। शीतलसँगको बिछोडलाई आमाले आफैलाई दोषी मान्नुहुन्थ्यो, तर मैले आफैलाई दोषी देखाएर उहाँलाई धेरै सोच्नुहुन्न भनेर सम्झाउँथेँ। बितेको समय फर्केर आउँदैन थियो। शीतलसँगको याद नै अब जिउने आधार बनेको थियो। उसँग बिताएको हरेक पल सम्झिएर दिन कटाउनु थियो। उनी साथमा नभए पनि उनीसँग बिताएको पल म रमाउने एउटा बाटो भएको थियो। कहिलेकाहीँ धेरै याद आउँदा रुने गर्थेँ। छोरो मान्छे हो नि त, के गर्नु, यो प्रेमले केटा वा केटी नभन्दो रहेछ। रुनुहुन्न भने पनि मन दुख्दो रहेछ, रुवाएरै छोड्दो रहेछ। मैले पनि आफ्नो भविष्य बनाउनु थियो। म चाहन्न थिएँ भोलिका दिन मेरो जीवनमा आउने केटीलाई यही अवस्थामा राखेर माया गर्न। पासपोर्ट बुझाएको केही महिनापछि मेरो भिजा लाग्यो खाडीको। पैसा बुझाउन काठमाडौँ जानुपर्ने थियो। आमालाई राम्रोसँग बस्नु है, म केही दिनमा आउँछु भन्दै काठमाडौँ लागेँ। काठमाडौँमा गएर केही दिन बसेर सबै प्रक्रिया पुऱ्याएर म घर फर्किएँ। ढिलै भए पनि पैसा कमाएर विदेशको लागि पेस गरेको थिएँ। अनि अब भिजा लागेको पनि थियो। मन खुसी पनि थियो, दुखी पनि। आमालाई छोडेर जाने कुराले दुखी थिएँ। घर आएँ, सबै काम सकेर आएको जानकारी आमालाई दिएँ। आमा खुसी हुनुभयो। उहाँलाई लाग्यो कि म नेपाल हुन्जेल शीतललाई भुल्न सक्दिनँ होला, तर आमालाई के थाहा, विदेश गए पनि म सायद शीतललाई कहिले भुल्न सक्दिनँ। तर कतिपय मनभित्रका कुरा आमालाई पनि सेयर गर्न सक्दिनँ थिएँ। केही दिनपछि मेरो विदेशको यात्रा थियो। घर छेउछाउको छिमेकीहरूलाई आमाको ख्याल गरिदिनु भनेर भने। नभन्दै मेरो काठमाडौँ जाने दिन आयो। आमा आँखाबाट आँसु चुहाउँदै मलाई बिदाई गर्दै हुनुहुन्थ्यो। आमालाई बिदाईको हात हलाउँदै म लागेँ काठमाडौँतर्फ। मेरो फ्लाइट 3 दिनपछि थियो। म लगायत म जस्तै केही अरू पनि थिए मसँग विदेश यात्रा गर्ने। काठमाडौँ पुगेपछि म्यान पावरले हामीलाई होटलमा राखेको थियो। बाहिर कतै गएर कफी पिउन मन लागेर एक कप कफी पिउन म कफी सप पुगेँ अनि अर्डर गरेँ। कफी पिउँदै गर्दा मेरो नजर त्यहाँ पुगेर अडियो जहाँबाट मेरो नजर हट्न सकेन। त्यो व्यक्ति शीतलको बुवा हुनुहुन्थ्यो। बुढो हुनुभएछ, हल्का दारी फुल्न थालिसकेको रहेछ। म चिन्न सक्थेँ सजिलै उहाँलाई। प्रेममा बिछोड गराउने र पर्दा साथ दिने दुवै व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँलाई देखेर बोल्न मन लाग्यो। अन्तिम पटक शीतलको बारेमा जान्न मन लाग्यो। त्यसै पनि छुटेको वर्षौँ भइसकेको थियो। म कफी आधा छोडेर उहाँ बसेको ठाउँमा गएँ। नजिक पुगेर भने, नमस्कार, चिन्नुभयो मलाई? उहाँले मलाई देख्नुभयो अनि आँखाभरि आँसु पार्दै भन्नुभयो, बाबु तपाईँ? मैले भने, धन्न चिन्नुभएछ। आज मलाई पहिलोपटक उहाँले तपाईँ भन्नुभएको थियो। सन्चै हुनुहुन्छ नि? उहाँले दुई हात जोड्दै भन्नुभयो, तपाईँलाई धेरै खोजेँ, कतै पाउनै सकिनँ। वर्षौँदेखिको सजाय भोग्दै आइरहेको छु। ठुलो पाप गरेँ बाबु। उहाँलाई सम्हाल्दै कुर्सीमा बसाएँ अनि सोधेँ, के भयो हजुरलाई? अनि शीतल? उहाँ शीतलको नाम लिँदै भक्कानेर रुन थाल्नुभयो। मैले आँसु पुस्दै भन्नुभयो, खै के भन्नु बाबु, हजुरलाई र शीतललाई बिछोड गराइदिएँ, यो सोचेर कि आफ्नो छोरीको खुसी यसैमा छ। मैले सोधेँ, मैले कुरा बुझ्न सकिनँ हजुर। उहाँले भन्नुभयो, मैले भने चाहिँ हजुरले त्यो दिन मेरो छोरीलाई जे पाए त्यही भनेर छोड्नुभयो होला, तर त्यो दिन ऊ मेरो सामु आएर खुब रोए। उसले त्यो दिन हजुरहरूको प्रेमको बारेमा मलाई भने। मैले थाहा नपाए चाहिँ गरेर सुनिरहेँ, उसको अगाडि निर्दोष बनिरहेँ। त्यो दिनदेखि ऊ खासै मुस्कुराउन छोडेकी थिए। मैले उसलाई सम्झाइरहेँ कि अब बितेको पल भुलेर नयाँ जिन्दगीको सुरुवात गर, तर उसले मेरो कुरा कहिले सुनिन। उसले कतै बिहे गर्न मानेनन्, बरु उल्टै मर्ने धम्की दिइन्। मैले कारण सोधेँ बिहे नगर्नुको, तर उसले त्यति बेला बताए कि ऊ हजुरको बच्चाको आमा बन्नेवाली रहेछ। उसलाई एबोर्सन गर्न धेरै सल्लाह दिएँ, तर उसले कहिले मानिन। ऊ जन्म दिन चाहन्थे आफ्नो बच्चालाई, उसको पहिलो र अन्तिम प्रेमको चिनो भनेर ऊ त्यस बच्चालाई संसार देखाउन चाहन्थे। उसको प्रेम हजुरप्रति देखेर मैले हार खाएँ अनि पछुतो लाग्यो। आफ्नो छोरीको खुसी छिनेकोमा पश्चातापले जल्न लागेँ। मैले छोरीसँग माफ मागेँ अनि सबै सुनाएँ कि कसरी मेरो कारण तपाईँले यो सब गर्नुभयो भनेर। त्यो कुरा सुनेपछि उसले हजुरलाई धेरै खोजी, तर कतै पाउन सकिनँ। मैले पनि धेरै खोजेँ यतिका सालसम्म, तर कतै पाउन सकिनँ। उसले मलाई जीवनभर कहिले माफी नदिने भनी। केही महिनापछि उसले छोरीलाई जन्म दिए।
समाजमा सबैलाई उसको श्रीमान विदेशमा हुनुहुन्छ भनेर ढाँट्दै छोरीलाई हुर्काई। केही साल छोरीलाई म कहाँ छोडेर विदेश गई अनि केही महिना अघि आएर छोरीलाई पनि अस्ति लिएर विदेश गई। मसँगको नाता सदाको लागि तोडेर गई। उहाँको कुरा सुनेर म आँखाभरि आँसु पारेर थचक्क बसेँ। अस्ति जसलाई देखेको थिएँ त्यो मेरो छोरी रहेछ। आफ्नै छोरी देखेर पनि मैले छोरी भनेर पुकार गर्न सकिनँ। सायद मैले पनि कतै बिराएर होला आज उनले सबै प्रेमको बोझ एक्लै उठाइरहेकी थिए यत्तिका सालसम्म। मेरो शीतल कुन देशमा गयो होली केही थाहा थिएन। ऊ मेरो सामु भएर पनि उसको प्रेमलाई बुझ्न चिन्न सकिनँ। सायद म भित्र नै कमी थियो होला। जति रोए पनि उसको बारेमा केही थाहा पाउन सकिनँ। सबैबाट टाढा गएकी थिए ऊ। म केवल रुन सक्थेँ। भगवान्सँग प्रार्थना गरेँ कि जीवनको कुनै मोडमा भेट होस्। तबसम्म मैले पनि बिहे नगर्ने बाचा गरेँ अनि मेरो पनि विदेश जाने दिन आयो। मैले पनि शीतलको बाबा झैँ आफैलाई अपराधी सम्झेर शीतलसँग मनमनै माफी मागिरहेँ। बिस्तारै मैले आफ्नो भूमि छोडेँ। सायद त्यो दिन शीतललाई मेरी आमाको अवस्था भनेको भए आज मसँग शीतल हुन्थे। काश त्यो दिन शीतललाई होटलमा उनलाई र छोरीलाई देख्दा बोलेको मात्र भए आज शीतल मसँग हुन्थे। काश उसँग मेरो प्रेमको चिनो थियो अनि मसँग उसको याद मात्र। सायद मैले बोलिदिएको भए। छोरीको त्यो हँसिलो मुहारले सोधेको प्रश्न आज पनि कानभरि गुन्जिन्छ, मामु बाबा कहिले आउनुहुन्छ विदेशबाट? झुटको सहारामा छोरीलाई उनले हुर्काएर कति ठुलो बनाएकी थिए। यो सबै सोच्दै म रोइरहेँ। शीतललाई र छोरीलाई जीवनको अन्तिम पलसम्म भेट्ने इच्छामा आफैलाई सजाय दिँदै बाँच्नु थियो र आजसम्म बाँचिरहेकै छु। हेरौँ शीतल र मेरो भेट हुन्छ कि हुँदैन।